अनि परमेश्वरले एकचोटि हामी प्रार्थनामा बसिरहँदाखेरि प्रभुले भन्नुभयो, अन्तिम दिन अब नजिक छ, तिमीहरूको नातेदारहरूलाई सुसमाचार सुनाऊ, परमेश्वरको राज्यको बारेमा सुनाऊ भनेर प्रभुले भन्नुभएको थियो। अनि तर धेरै कारणवश त्यति नातेदारहरूकोमा म जान पाइनँ। उहाँले कति बोलाउनु भयो। सायद तपाईँहरूको पनि त्यही परिस्थिति हुनसक्छ, तपाईँहरूलाई नातेदारहरूकोमा जाने कति समय मौका मिलेन होला। तर यो पेन्डेमिकमा उहाँहरूलाई एकदम अहिले खाँचो छ। जसरी एउटा समुद्रमा डुब्दै गरेको मान्छेलाई एउटा तिनकाको सहारा भनेर भनिन्छ, त्यस्तै अहिले उहाँहरूलाई एउटा सहाराको खाँचो छ। धेरैजनाले, कतिजनाले मलाई चिन्नुहुन्छ होला, कतिजनाले चिन्नुहुन्न होला। मेरो नाम विक्रम गुरुङ हो। अनि म प्रोफेसनली सीए हुँ, चार्टर अकाउन्टेन्ट हुँ। तर यो समयमा चाहिँ खासै यो क्वालिफिकेसनको यसमा कुनै अर्थ छैन। जुन पेन्डेमिक अहिले यो संसारभरि चलिरहेको छ, यो समयमा चाहिँ एकदम सबै एउटा डक्टरको समूहहरू, साइन्टिस्टहरू, रिसर्चरहरू पनि एकदम फेल भइरहेको छ। तपाईँ हामीलाई थाहा छँदैछ अहिले कति अब इन्डियाबाट न्युजहरू आइरहेको छ होइन। अनि उहाँ डक्टरहरू पनि एकदम इमोसनली ब्रेकडाउन भएर चाहिँ उहाँहरूले एउटा मायामा अनि प्रेममा वास्तामा चाहिँ उहाँले भिडियो बनाइरहनु भएको छ। अनि हामीले सकेनौँ, कति हाम्रै अगाडि मान्छेहरू चाहिँ आफन्तहरू मान्छेहरू चाहिँ छटपटेर मरिरहेको कुराहरू उहाँहरूले चाहिँ भन्दै गर्नुभएको थियो। त्यही भएर यो समय चाहिँ म तपाईँहरूको अगाडि आएको छु केही कुराहरू लिएर। बढ्दै गर्नुभन्दा अगाडि चाहिँ मलाई एउटा के घटना मलाई भन्न मन लाग्यो भन्दाखेरि चाहिँ एउटा मेरो जीवनमा घटेको घटना। म एउटा हस्पिटलमा काम गर्थेँ, एउटा एज एन इन्टरनल अडिटरको रूपमा म काम गर्थेँ। अनि त्यहाँ मेरो एकदमै राम्रो भइरहेको थियो, राम्रो सम्बन्धहरू थियो, बहिनी भाइहरू पनि हुनुहुन्थ्यो, दाइ दाजु आमा बुवाहरू अङ्कलहरू हुनुहुन्थ्यो, आफ्नो होइन तर प्रेममा। त्यहाँनिर चाहिँ एउटा बहिनी हुनुहुन्थ्यो। अनि त्यो बहिनीको ठुलो आमा है, मलाई अलि याद छ भने, किनभने यो धेरै वर्ष भइसक्यो। ठुलो आमा, उहाँको ठुली आमा चाहिँ एकदम बिरामी हुनुभएको रहेछ। अनि त्यसपछि ठुली आमालाई क्यान्सर भएको रहेछ। अनि दोस्रो चरणको केमो गराइरहनु भएको रहेछ। अनि त्यो कुराले चाहिँ मलाई, मैले जब अनि त्यो बहिनीले जब मलाई यो कुरा भन्यो अनि मैले थाहा पाएँ, मलाई चाहिँ एकदम भित्र मनमा चाहिँ यो कुरा खेलिरह्यो कि त्यो आमा कहाँ जाँदै हुनुहुन्छ भन्ने मलाई चाहिँ एकदम मनमा खेलियो। त्यो आमा कति बाँच्ने हो भन्ने भयो। त्यसले चाहिँ मलाई एकदम व्याकुल बनायो। त्यस पछाडि चाहिँ मैले त्यो आमालाई, त्यो बहिनीलाई चाहिँ मैले के भनेँ भन्दाखेरि चाहिँ, बहिनी हुनसक्छ भने बरु यसो गरौँ न, हामीलाई तिम्रो आमाकोमा लैजाऊ, हामी बरु हामी आउँछौँ, उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ। प्रभुले चाहनुभयो भने, यीशुले चाहनुभयो भने निको पार्नुहुन्छ। हाम्रो अगाडि धेरैजनालाई निको पार्नुभएको छ, हामीले निको पार्ने होइन, तर उहाँले चाहनुभयो भने उहाँ निको हुनुहुनेछ, एकचोटि प्रयास गरौँ न बहिनी भनेर मैले भनेको थिएँ। अनि त्यो बहिनीलाई चाहिँ यो कुराले एकदमै मन छोएछ। अनि उसले भन्यो, दाइ म त्यसो भए म घरमा एकचोटि भन्छु भनेर, अनि भन्छु भनेर त्यो बहिनीले भन्यो। अनि घरमा अनि मैले भोलिपल्ट सोधेँ, अनि त्यसपछि बहिनीलाई मैले सोधेँ। अनि बहिनीले भन्यो, दाइ घरमा चाहिँ आमा बुवा, मेरो बुवा आमा मान्नु भएन भनेर भन्नुभयो। अनि मलाई साह्रै दुःख लाग्यो। अनि 3-4 दिन त्यस्तै 4-1 हप्ता बित्यो, मैले तर गोप्यमा चाहिँ प्रार्थना गरिरहेको थिएँ। अनि त्यसपछि फेरि मैले बहिनीलाई फेरि सोधेँ, तिम्रो ठुली आमा कस्तो हुनुहुन्छ भनेर, किनभने मलाई चाहिँ एकदम वास्ता लाग्यो। अनि त्यसपछि बहिनीले भन्यो, दाइ, बहिनीले भन्यो, दाइ एकदम जे सब चलिरहेकै छ, केमो गराएका छौँ भनेर भन्यो। अनि त्यसपछि उसले भन्यो, मलाई भन्यो, के भन्यो भन्दाखेरि चाहिँ, दाइ तपाईँलाई कस्तो वास्ता लागेको भनेर भन्यो। अनि त्यसपछि मलाई एकदम हृदय छ त्यो कुराले। अनि मैले भने, बहिनी सायद तिम्रो मम्मी र बुवाले भन्दा अनि तिमीले भन्दा नि सायद हामीले माया गर्छौँ होला तिम्रो ठुली आमालाई, किनभने त्यो पछाडिको जीवन कहाँ जाँदैछ के जाँदैछ त्यसमा हामीलाई धेरै सरोकार लाग्छ। मैले त्यो बहिनीलाई यसरी नै भनेँ। अनि मैले पछि पनि उसलाई सोद्धाखेरि घरमा नमान्नेको कुरा उहाँले गर्नुभयो। अनि त्यो बहिनीको अहिले ठुली आमा हुनुहुन्छ हुनुहुन्न त्यो मलाई थाहा छैन, किनभने त्यसपछि मैले लगत्तै 1-1.5 वर्ष पछाडि मैले छोडेँ, त्यहाँबाट अफिस छोडेँ। यहाँबाट मलाई चाहिँ के लाग्यो भने नि, सायद मैले त्यो ठुली आमासँग भेट्न पाएको भए, ठुली आमालाई चाहिँ मैले सिधै भनेको भए, आमा तपाईँको लागि हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँलाई कति कुरा आशा छैन, सबै मेडिसिनहरू सबै कुराहरू अब गइसक्यो, कुनै पनि अब उपाय छैन, तपाईँलाई केमो हुँदैन, कति गाह्रो छ। मैले यो सुनेको थिएँ, केमो गराउने मान्छेहरूबाट सुनेको थिएँ, एकदम गाह्रो हुन्छ त्यो केमो गराउँदाखेरि चाहिँ, यस्तो प्राण हुँदैन, दुख्छ भनेर यस्तो कुराहरू गरेको थिएँ। कतिजनाले त आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ म केमो नै गराउँदिनँ भनेर पनि उहाँहरूले भन्थे, बरु मरे नै मरुन्, त्यस्तो दुःख पाएर चाहिँ मेरो आमा बुवालाई म राख्दिनँ भनेर यस्तो मैले सुनेको थिएँ। अनि मैले त्यो ठुली आमाको लागि चाहिँ मलाई साह्रै चिन्ता लागेको थियो।
अनि मलाई एक हिसाबले के लाग्यो भन्दाखेरि चाहिँ यदि मैले त्यो ठुली आमालाई मैले आफैले भेट्न पाएको भए, कुनै मौका पाएको भए, अनि मैले त्यो आमालाई यदि आमा भनेर मैले उहाँलाई एउटा यदि आशा देखाएको भए, साँचो आशा, यो चाहिँ झुटो आशा होइन, साँचो आशा भएको भए सायद उहाँ त्यो आमाले भन्नुहुन्थ्यो होला, बाबु ठिक छ, काहीँ पनि भएन, तर ठिकै छ, तिमीलाई त्यस्तो लाग्छ भने मलाई एकचोटि प्रयास गरौँ, प्रार्थना गरिदेऊ भनेर त्यो सायद आमाले भन्नुहुन्थ्यो जस्तो लाग्यो। तर मैले अब दुर्भाग्यवश मैले त्यो ठुलो आमालाई कहिले पनि देख्न नै पाइनँ, मैले कहिले भेट्न नै पाइनँ। तर मलाई एउटा मनमा के लाग्यो भन्दाखेरि चाहिँ जो अब यो कुराले मैले उहाँहरूलाई दोष लाउन त खोजेको होइन, तर मैले आफैले यो मनन विचार गरेको, त्यो बहिनीको जुन बुवा आमा हुनुहुन्छ साँच्चै के उहाँले आफ्नो, उहाँलाई चाहिँ सायद दिदी पर्नुहुन्छ होला, आफ्नो दिदीलाई साँचो माया गर्नुभयो त भन्ने जस्तो लाग्यो कि। अब हामी जुनसुकै धर्मावलम्बी किन नहोस्, चाहे हिन्दू, चाहे मुस्लिम, चाहे इसाई नै किन नहोस्, अनि अरू विभिन्न धर्महरू किन नहोस् होइन, यदि हामीले बुझेको र हामीलाई सिकाइएको हेर्ने हो भने चाहिँ अरूको भलाइ नै सबैले एउटा केन्द्रमा रहेर चाहिँ त्यो कुराहरू भनिएको छ। अनि मैले यस्तो सोचेँ, अनि मलाई एउटा वचन के याद आयो भन्दाखेरि चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूलाई एकचोटि के भन्नुभयो भन्दाखेरि उहाँले एउटा यस्तो कुरा बुझाउनु भयो, उहाँले भन्नुभयो तिमीहरूले एक अर्कालाई प्रेम गर भन्नुभयो। अनि त्यसपछि उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूले आफ्नो साथीभाइलाई आफ्नो प्राण नै दिनु जस्तो प्रेम चाहिँ कुनै प्रेम छैन, त्योभन्दा महान प्रेम चाहिँ कुनै पनि प्रेम छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। अनि मैले यस्तो विचार गरेँ, साँच्चै मान्छेले मानेको धर्म धेरै ठुलो भएछ कि सायद अर्काको प्राण, अरूलाई प्राण जोगाउने कुरा चाहिँ ठुलो भएछ भन्ने मलाई लाग्छ यो दिनहरूमा। त्यही भएर म चाहिँ के भन्छु भने मैले केही खासै यस्तो केही तयारी गरेको छैन के भन्ने भनेर, तर केही कुराहरू जुन अहिले यो महामारीको समयमा छ, केही कुराहरू त्यस्तो व्यक्तिहरूको माझमा यो पुगोस् भन्ने म चाहन्छु। अरूले भनेर अरूले सोधेर त्यस्तो बिचमा रहेर कठोर हुने व्यक्तिहरूभन्दा पनि जसलाई खाँचो छ त्यस्तो व्यक्तिहरूको माझमा चाहिँ यो मेसेज पुगोस् भन्ने म चाहन्छु। अनि म यो अनुरोध गर्दछु, तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो फेसबुकको वाल पोस्टमा यो पोस्ट गर्न सक्नुहुन्छ, ताकि जो खाँचो परेको व्यक्ति छ त्यो व्यक्तिहरूमा चाहिँ यो मेसेज पुग्न सकोस्। मैले धेरै अगाडिदेखि यी कुराहरू के पनि मैले सोच चाहिँ बनाइरहेको थिएँ, यो कुराहरू म अगाडि ल्याउँछु भनेर, तर मैले चाहिँ यो कुराहरूलाई रोकिराखेको थिएँ अलि पछि पछि पछि। तर मलाई लाग्यो सायद यो अब यो समयभन्दा अब कति पछि, किन भन्दाखेरि चाहिँ अब एकदम यो महामारीहरूको तपाईँहरूलाई थाहा छँदैछ कस्तो समय आएको छ होइन। इन्डियामा हामीले देख्यौँ, अनि हाम्रो भविष्यवक्ता हुनुहुन्छ इन्डियाको साधु सुन्दर सेल्वराज, त्यसरी नै हाम्रो यहीँ स्थानीय प्रार्थना घर थियो, त्यहाँ पनि प्रभुको दासले भविष्यवक्ताले भन्नुभएको थियो, आजभन्दा अगाडि धेरै अगाडि एक डेढ वर्ष अगाडि नै भन्नुभएको थियो। अनि हाम्रो प्रार्थना घरको प्रभुको दासले चाहिँ त्योभन्दा नै अगाडि भन्नुभएको थियो। उहाँ जब हामी प्रार्थना गरिरहेको थियौँ त्यो समयमा चाहिँ प्रभुले उहाँलाई के देखाउनु भएको थियो भन्दाखेरि चाहिँ उहाँले के देखाउनु भएको थियो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ एकदमै मान्छेहरू चाहिँ खरानी चियानमा चाहिँ खरानी खोस्रिरहेको देखाउँदै हुनुहुन्छ भनेर उहाँले एकदम त्यो भन्दै हुनुहुन्थ्यो। अनि नेपालको लागि एकदम प्रार्थना गर्नु भन्दै थिए। अनि हामीले जब त्यो कुरा सुन्यौँ हामी छक्कै पऱ्यौँ, के चाहिँ हुँदैछ त भन्ने जस्तो लाग्यो। त्यो बेला यो अगाडिको यो पहिलो कोरोना पनि आएको थिएन, तर हामीले हृदयमा जस्तो छोयो कि के चाहिँ कसरी चाहिँ अब नेपालमा यस्तो साह्रो समस्या आउँछ र भनेर हामीले सोच्दै थियौँ। अनि आजको दिनमा साँच्चै आज यस्तै परिस्थिति आउँदैछ, हामीलाई थाहा छ। अब हिजो पनि हाम्रो लगभग मैले सुन्दै थिएँ 55 जना जति यो कोभिडबाट मृत्यु नै भयो, सङ्क्रमणको त अब कति छ होइन, मृत्यु नै भयो। अनि नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब इन्डिया यति धेरै फेलियरमा गएको छ भने अब नेपालमा यो फैलिँदाखेरि कस्तो परिस्थिति होला भनेर चाहिँ म एउटा कल्पना पनि गर्न सक्दिनँ। तर यो मेसेजबाट म कसैलाई डर या त्रास देखाउन खोजिरहेको छैन, तर यसबाट म एउटा के भन्न चाहन्छु भने तपाईँ जस्तोसुकै परिस्थितिमा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि तपाईँ प्रत्येकको निम्ति चाहिँ एउटा आशा छ। हो, यो समयमा डक्टरले हात उठाइसकेका छन्, यो समयमा साइन्टिस्टहरूले हात उठाइसकेका छन् है, हस्पिटलहरू फेल हुने अवस्थामा छ। हामीले हेऱ्यौँ बाहिर कति बेडहरू नपाएर बाहिर नै ट्रिटमेन्ट गर्नुपर्ने, अब ट्रिटमेन्ट त के, ट्रिटमेन्ट त परै जाओस्, एउटा अक्सिजन पनि सम्म नरहेको कुराहरू हामीले देख्दैछौँ। नेपालकै परिवेशमा हेर्ने हो भने अब नेपालमा त झन् के छ र, केही पनि छैन होइन। बाहिरबाट अब यो अक्सिजनहरू पठाउने भनेर अब यस्तो टाइअप हुँदैछ, अब त्यो वास्तवमा यहाँ आइपुग्छ पुग्दैन अथवा कहिले आउँछ त्यो केही थाहा छैन हामीलाई।
तर नेपालको परिस्थिति एकदम गम्भीर छ। तपाईँहरूले यसलाई कसरी एनालाइसिस गर्नुभएको छ? तर मलाई यत्रो भित्रबाट लागेको छ यहाँ नेपालमा हामीले सोचेको भन्दा परिस्थिति धेरै बेग्लै हुनेवाला छ। यसै कारण तपाईँहरू जो जति पनि हुनुहुन्छ तपाईँहरूको लागि एउटा आशा छ, प्रभु यीशुमा आशा छ है। अब यो भन्दै गर्दाखेरि सायद कतिजना धर्मावलम्बीहरूलाई अलिकति अप्ठ्यारो गाह्रो पर्न सक्छ होइन, यसले त आफ्नै धर्मको पो प्रचार गर्यो भनेर यस्तो भन्न सक्नुहुन्छ। अब तपाईँले भन्दै गर्नुभएको पनि ठिकै हो है। म यदि विश्वासी नभएको भए, म क्रिस्चियन नभएको भए म पनि तपाईँको ठाउँमा हेर्दाखेरि मैले त्यस्तै भन्थेँ होला है। म पनि एकदम तपाईँहरूभन्दा कम थिइनँ, तपाईँ जसले पनि हेर्नु भएको छ तपाईँहरूभन्दा म कममा चाहिँ पर्दिनँ थिएँ जस्तो लाग्छ मलाई। किनभने म पहिला पनि जब म स्कुलमा टिचिङ गर्थेँ, टिचर थिएँ, आजभन्दा 10-12 वर्ष अगाडि टिचर थिएँ। त्यो बेलामा दुई तिनजना दिदीबहिनीहरू आउनुभएको थियो यसरी येशूको बारेमा सुनाउनको लागि, भन्छु भन्नको लागि। मैले उहाँहरूलाई चाहिँ भित्र पनि बसाइनँ, उहाँलाई मैले बाहिरबाट लगाएर दिएँ। सायद त्यो जस्तो मैले अपमान गरेर मलाई याद छैन कोही व्यक्तिलाई मैले त्यसरी बाहिर निकालेको थिएँ भनेर। अनि उहाँहरूलाई मैले पानी पनि सोधिनँ। अनि मैले उहाँलाई के भने भन्दाखेरि चाहिँ तपाईँहरूको इस्यु सबै मलाई थाहा छ, तपाईँहरूले आफ्नो इस्युको बारेमा भन्नु पर्दैन, मलाई सबै थाहा छ भनेर चाहिँ मैले उहाँहरूलाई लखटिएको दिएको थिएँ है। त्यो स्थितिको, त्यो परिस्थिति म पनि भएर गएको हो, त्यस्तो ऊ छैन। तर जे दिल्लीमा गएर चाहिँ मैले दिल्लीमा जब मेरो पढाइको सिलसिलामा जब म पढ्दै थिएँ, फर्दर स्टडीको लागि गएको थिएँ, त्यहाँ जब म पढ्दै गर्दाखेरि चाहिँ मेरो इन्काउन्टर भएको, मैले येशूको आवाज सुने, मैले उहाँको महिमा देखेँ, अनि स्वर्गदूतले पनि मसँग बोल्नुभयो। त्यसपछि बल्ल मेरो जीवनमा परिवर्तन आएको, त्यसपछि बल्ल मेरो जीवनमा चाहिँ यो पाप भन्ने के रहेछ त्यो कुराहरू बल्ल आयो। अहिलेको यो युगमा हामीले पापको कुरा गऱ्यो भने मान्छेहरूलाई श्रृङ्ग हुन्छ है, साँच्चै हो। अब पाप भन्ने चिज कुरा गऱ्यो भने मान्छेले रिस उठ्न थाल्छ है। पहिला पहिलाको अब हामीले हेर्छौँ भने पहिला पहिला ऋषिमुनिहरू जो हुनुहुन्थ्यो एकदम खोजी गर्नुहुने, मोक्ष खोज्ने, उद्धार खोज्ने, उहाँहरू यस्तो खोजी गर्नुहुन्थ्यो, आफ्नो जीवन छोडेर चाहिँ गुफामा गएर, एकान्तमा गएर, एउटा परिवार छोडेर उनीहरू चाहिँ खोजी गर्थे। अनि उनीहरूले चाहिँ पापबाट कसरी हामीले उद्धार पाउने, कसरी मुक्ति पाउने, कसरी मैले गरेको पापहरूको क्षमा पाउने भनेर चाहिँ उहाँहरू खोजी गर्नुहुन्थ्यो। त्यो खोजी गर्दा कतिचोटि उहाँहरूले ईश्वरीय रेभुलेसन पनि पाउनुभयो, प्रकाश पनि पाउनु भएको छ, नपाएको होइन। तर आजको जेनेरेसनमा जब कि त्यो समयको भन्दा परिस्थिति यस्तो बेग्लै भइसक्यो, यस्तो बेग्लै भइसक्यो, हामी हेर्छौँ भने यस्तो घिनलाग्दो अब यो परिस्थिति भइसक्यो। हामीले सोचेको भन्दा आजभन्दा 12 वर्ष अगाडि पनि, 12-15 वर्ष अगाडिसँग पनि कम्पेयर गर्ने हो भने चाहिँ यस्तो विकराल परिस्थिति भइसक्यो। यति इन्टरनेटमा फोहोर र घिनलाग्दा मैला कुराहरू छ, युट्युबमा एउटा राम्रो के हेरौँ भन्यो भने नि नराम्रो कुराहरू छ। बाहिरतिर हिँड्दाखेरि एउटा स्वच्छ आँखाले मान्छेहरूले अर्को व्यक्तिलाई हेर्न नमिल्ने परिस्थिति भइसक्यो। एउटा केटा मान्छेले एउटा छोरी मान्छेलाई हेर्दाखेरि पहिलाको जुन स्वच्छ तरिकाले हेरिन्थ्यो त्यो हेर्न नसकिने अवस्थामा अहिले मान्छेहरू यतिसम्म विघ्न भइसके। अनि त्यो पनि भयो। अनि मलाई अर्को चाहिँ के कुरा पनि लाग्यो भने नेपालमा पनि म एकचोटि नेपाल आएको थिएँ, जब मेरो पढाइको सिलसिलाबाट त्यहाँबाट फर्केर म आएको थिएँ, मेरो नेपाली दाजुभाइहरू साना साना नानीहरू उनीहरूको मुखबाट यति साह्रो गाली गलोच निस्केको मैले देखेँ है। म छक्कै परेँ, कस्तो मेरो देश कहाँ पुगेछ भन्ने भयो क्या मलाई। भर्खरको केटाकेटीहरू छ है। अब हाम्रो समयमा त हामीलाई त्यो मुख छोड्न पनि कति लाज लाग्थ्यो क्या, अब अरूले सुन्यो भने के भन्ला कसो भन्ला जस्तो लाग्थ्यो होइन। मुख पहिला हामी नछाडे होइन, मैले नि कति छाडेँ पहिला त होइन, अब त्यो बेलामा। तर एउटा हुन्छ नि त्यस्तो थिएन। तर अहिले यस्तो भएको छ कि अहिले त सामान्य भएको छ कि यति मुख छाड्ने यो बोल्ने आमामामा, अहिले त सोसियल मिडियामा समेत एकदमै बिना लाज पचाएर केही होइन जस्तो गरेर यति मुख छाडेर लेख्छन्। सायद त्यही व्यक्तिको छोरा त्यहाँनिर फेसबुक हेरे हुनसक्छ, छोरीले हेरे हुनसक्छ, आफ्नो श्रीमतीले हेरे हुनसक्छ, आमा बुवाले हेरे हुनसक्छ। तर यस्तो अनैतिकता हाम्रो समाजमा फैलिसक्यो, म छक्कै लाग्छ है यति, तर यति नर्मल तरिका लिँदैछ। अनि अर्को मेरो एउटा घटना तपाईँहरूलाई भन्न चाहन्छु यो पापको सिलसिलामा। म जब अडिटरको रूपमा काम गर्थेँ, त्यहाँ एकजना कर्मचारीले मलाई के भन्नु भन्दाखेरि, मैले उहाँलाई एउटा इक्जाम्पल मात्र लिएको है, यो सबैको परिस्थिति हो, म यो भन्दैछु। मैले उहाँलाई यसरी यो त्यो व्यक्तिलाई भन्न खोजेको होइन, यो परिस्थिति सबैको परिस्थिति छ। जुन मनसाय उहाँको छ त्यो मनसाय अहिले आज अधिकांश मानिसहरूको मनसाय भएको छ है। अनि उहाँले मलाई के भन्नु भने, म नयाँ नयाँ थियो, मतलब नयाँ मतलब अहिले त्यति धेरै त्यो मुभीहरूमा त्यति धेरै इन्ट्रेस्ट गर्थिनँ, अलिअलि हेर्थेँ। अनि अहिले त्यो बेलामा भर्खर यो एउटा मुभी च्यानल आएको थियो, मैले ठ्याक्कै अहिले पनि नाम बिर्सेँ, मैले किन त्यो अझै पनि युज गर्दिनँ, तर त्यो धेरै प्रख्यात छ, अहिले टिभीहरूमा नै आउँछ। मैले त्यो नाम बिर्सेँ, तपाईँहरूलाई त्यो नाम याद आयो भने तपाईँहरूले त्यहाँ कमेन्टमा लेख्न सक्नुहुन्छ, म यहाँबाट पढ्दैछु। त्यो च्यानलको बारेमा उहाँले मलाई के भन्नु भन्दाखेरि, म चाहिँ त्यो अरू कुराहरू खोज्दै थिएँ, उहाँले के भन्नु भन्दाखेरि चाहिँ तपाईँले यो च्यानल सब्सक्राइब गर्नु न, के अरे यो च्यानल यो एप इन्स्टल गर्नु न भन्नुभयो। अनि मैले भने, अनि मैले सुनेको थिएँ त्यसमा चाहिँ अलि नराम्रो पनि सबै कुराहरू हुन्छ, त्यहाँ फिल्टर हुँदैन भन्ने मलाई थाहा थियो। अनि मैले जब त्यो भने हो र त्यस्तो त्यस्तो हुन्छ भनेर, यस्तो राम्रो राम्रो हुन्छ भनेर भने, त्यसो त्यो व्यक्तिले के भन्यो भन्दाखेरि चाहिँ अनि यसमा चाहिँ यस्तो यस्तो यो पोर्नको कुराहरू पनि सबै कुराहरू अभाइलेबल छ, सबै त्यहाँ आउँछ भने, यस्तो लाजै नपचाइकन है। अनि उहाँको अब आफ्नै नानीहरू पनि छ, छोराछोरीहरू पनि छ, जवान जवान छोराछोरी छ। म छक्कै परेँ। अनि मैले भने, अनि मैले के भने भन्दाखेरि चाहिँ त्यस्तो त्यो पोर्नहरू त हामीले हेर्नु हुँदैन, त्यो राम्रो कुरा होइन भनेर मैले जब उहाँलाई भने, ए अहिले यो त अब दाल भातमा अचार जस्तै हो भनेर भने, म छक्कै परेँ क्या। यदि एउटा बुवाले त्यसरी बोल्दै हुनुहुन्छ भने छोराछोरीको के हालत होला यो समयमा? हाम्रो सिस्टममा यस्तो अनैतिकता बढिसक्यो, यस्तो विकराल परिस्थिति आइसक्यो है, कस्तो अचम्मको कुरा भएको छ अहिले हाम्रो समाजमा। अनि त्यो कुराहरूको चाहिँ हाम्रो खासै भने त्यो कुरामा चाहिँ त्यति आवाज उठेको छैन। तर जब हामीले असल कुराहरूको कुरा गर्दाखेरि चाहिँ धेरै मान्छेलाई रिस उठ्छ। यदि रिसै उठ्ने हो भने त्यस्तो कुरामा उठोस् न, यदि जुलुसै उठ्छ भने त्यस्तो कुरामा उठोस् न। घेरा नै लगाउनु छ भने त्यो यहाँको अहिलेको युट्युब कार्यालयमा, नेपालीको युट्युब कार्यालयमा घेरा लगाउँ न। किन यस्तो एडभर्टाइज आउँदैछ युट्युबमा? हामी सामान्य पढ के भन्छ शिक्षामूलक हामी हेर्दै गर्दाखेरि किन नराम्रो नराम्रो एडभर्टाइजहरू त्यहाँ आउँदैछ? हाम्रो नानीहरू बिग्रेको कुरामा बुवा आमाले त्यहाँ आवाज उठाउँ न। तर पनि आज मैले एउटा यो कुराको लागि मैले यहाँनिर तताउन खोजेको होइन, तर मैले भन्न खोजेको पापको विषयमा भन्न खोजेको। त्यो समयमा यति त्यो ऋषिमुनिहरू जो अब खोजी गर्ने हुन्थे, उहाँहरू पापको क्षमाको लागि खोजी गर्थे। उहाँहरूले कति खोजी गरे, कति खोजी गरे। हामीले गीता पढ्छौँ अनि वेदहरू पढ्छौँ भने त्यहाँनिर उहाँहरूको खोजै के छ भने मेरो पाप कसले क्षमा गरिदियोस् भन्ने उहाँहरूको खोजै त्यही छ। तर आजको पुस्तालाई त्यहाँनिर ध्यानै छैन। आजको पुस्तालाई के छ, मेरो धर्म ठुलो भन्ने छ, मेरो धर्म सानो, के अरे मेरो धर्म उच्च। अनि कसैले के गर्यो भने ए यसले चाहिँ मलाई यस्तो गर्यो, यसले चाहिँ यस्तो गर्यो, उस्तो गर्यो। हाम्रो ध्यान चाहिँ त्यहाँ छ। तर वास्तवमा हाम्रो ध्यान हुनुपर्ने मेरो पाप क्षमा कहाँबाट हुन्छ, जुन खोजी भइरहेको छ आज त्यसको उत्तर के छ? हाम्रो खोजी चाहिँ त्यहाँ हुनुपर्ने हो। किनभने सबैलाई प्रभुले ईश्वरले जीवन दिनुभएको छ नि त। जसरी दिनमा एउटै सूर्य छ, सबैलाई उज्यालो दिने, हरेक देश किन नहोस्, त्यो चाहे त्यो एसिया किन नहोस्, चाहे युरोप किन नहोस्, चाहे अमेरिका किन नहोस्, चाहे अस्ट्रेलिया किन नहोस्, कुनै पनि कन्टिनेन्ट किन नहोस्, सबैको लागि सूर्य एउटै छ नि उज्यालो प्रकाश दिनको लागि। भने आज त्यो पाप क्षमाको लागि अनि पाप बोधको कुराहरू आज कहाँ हराएको छ? समाजबाट हराएको छ। आज म एउटा जवान मानिस, 36 वर्ष लागेँ, तर पनि अब जवानै छु। म आज यो कुराहरू म बोल्दैछु, तर मलाई यस्तो लाग्छ यो कुरा त हाम्रो बुवा आमाले बोल्नुपर्ने कुरा हो, हाम्रो हजुरबा हजुरआमाले बोल्नुपर्ने कुरा हो जस्तो लाग्छ। हामी एउटा जवानहरू, हामी त के खाउँ के लाउँ, के खाउँ के लाउँ भन्दा नि कसरी खाउँ कसरी लाउँ, एउटा जीवनको एउटा उपभोग गर्ने उमेरको हो नि त हामी। तर यस्तो बुजुर्गहरूले चाहिँ बोल्नुपर्ने विषयहरू जस्तो लाग्छ आज, तर जवानहरूले हामी बोल्दैछौँ। सायद बाइबलमा त्यही भएर लेखेको होला, सायद पछिल्लो चाहिँ पहिलो हुन्छ, पहिलो चाहिँ पछिल्लो। सायद यो समय हुनसक्छ हामीले पनि झकझकाउने समय छ। हाम्रो बुवा आमाहरूलाई, हाम्रो साथीभाइहरूलाई, दाजुभाइहरूलाई आज हामीले झकझकाउने अवस्था छ। यदि मान्छेले पापको कुरालाई यदि राम्रोसित निहालिदिएको भए आज यस्तो परिस्थिति आउँथेन। अब हामी भन्न त भन्छौँ नि, अब भन्न त सजिलो छ, म यो धर्मावलम्बी, म यो धर्मको, म त्यो धर्मको, तर त्यो धर्मभित्रको त्यो कुरालाई बोक्ने कसले? जब प्रभु यीशु यो संसारमा आउनुभयो त्यो बेलामा पनि धर्मगुरुहरू थिए। अनि धर्मगुरुहरूलाई प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ बाहिरबाट चुन पोतिएको चिहान हो भनेर भन्नुभयो। बाहिरबाट हेर्दा सेतो पोतिएको, तर भित्र चाहिँ लास मात्र हो भनेर भन्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, हो तपाईँहरूले धेरै कतिजना धर्मगुरुहरूलाई पछ्याइरहनु भएको छ, अब उहाँहरूले पनि आफूले बुझे सुने जाने अनुसार उहाँहरूले सिकाउनुहुन्छ। तर तपाईँले कहिले यो मनमा, तपाईँहरूलाई यो सायद मनमा क्वेसन आयो कि आएन, के तपाईँले मेरो पापलाई क्षमा गर्न सक्नुहुन्छ? मेरो जन्मदेखि अहिलेसम्म जति पनि मैले पाप गरेँ, मैले नराम्रो सोचेँ, नराम्रो कुराहरू हेरेँ देखेँ, नराम्रो व्यवहारहरू गरेँ, के तपाईँले मेरो पाप क्षमा गर्नु सक्नुहुन्छ भनेर के तपाईँले कसैले सोध्नुभयो? अथवा उहाँहरूले के क्षमा गर्न सक्नुहुन्छ? अब सबै व्यक्तिले कस्तो हुन्छ, अरूको असलै होस् भन्ने त चाहनुहुन्छ। जस्तै अब हाम्रो जति पनि धर्मावलम्बी गुरुहरू हुनुहुन्छ, चाहे मुस्लिमको किन नहुन्, हिन्दूको किन नहुन्, इसाईमा किन नहुन्, अरू जति पनि छन्, अब उहाँले जानेर बुझे अनुसार चाहिँ अब उहाँले बोल्नुहुन्छ है, उहाँले सिकाउनुहुन्छ। तर के उहाँहरूले तपाईँ र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ त? मेन मुख्य त त्यो हो नि त। किनभने नरक त छ, स्वर्ग पनि छ, यो त धर्मग्रन्थमै छ, यो त कसैले पनि काट्न सक्दैन, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहोस्। तर के तपाईँ निश्चित हुनुभएको छ? मलाई यो भन्दै गर्दाखेरि चाहिँ एउटा के घटना याद आयो भन्दाखेरि चाहिँ, प्रभु यीशु जब यो संसारमा हुनुहुन्थ्यो, जब यो संसारमा प्रभु यीशु आउनुभयो, प्रभु यीशु आउनु हुँदाखेरि चाहिँ त्यहाँनिर लेखिएको छ, यो इतिहास पनि हो, इतिहासमा पनि लेखिएको छ अनि बाइबलमा पनि लेखिएको छ। त्यहाँ के भयो भन्दाखेरि चाहिँ एउटा कुँजो मान्छे आयो, एकदम यो हातहरू यस्तो कुँजो भएको व्यक्ति आयो, चल्नै नसक्ने कुँजो व्यक्ति आयो। अनि प्रभु यीशुले त्यो बेलामा यस्तो शक्तिशाली कामहरू गर्दै हुनुहुन्थ्यो, त्यहाँनिर अन्धहरूले आँखा देख्दै थिए, लङ्गडाहरू उठ्दै थिए। त्यहाँ यतिसम्म भएको थियो कि मरेको पनि मान्छे प्रभुले चाहिँ जीवित बनाउँदै हुनुहुन्थ्यो, किनभने उहाँले भन्दै हुनुहुन्थ्यो, म नै जीवन र पुनरुत्थान हो, म जहाँ जान्छु त्यहाँ जीवन बग्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले गर्नुभएको कामहरूलाई देखेर चाहिँ एक त्यो चारजना जहाँसम्म लाग्छ त्यो व्यक्तिको सायद साथीहरू होला अथवा नातेदारको होला, उनीहरूलाई चाहिँ त्यो व्यक्तिको माया लाग्यो। त्यो व्यक्तिको माया लागेर त्यो कुँजो परेको, आफू हिँड्न पनि नसक्ने, एउटा कुनामा परिरहने, उसलाई खुवाउनु पर्ने, सायद दिसा पिसाब पनि तिनीहरूले नै सोरिदिनु पर्ने। तर जब यो कुरा सुन्यो, उनीहरूलाई यति माया लाग्यो कि उनीहरूले चाहिँ एउटा खटियामा त्यो व्यक्तिलाई बाँधेर राखेर बोकेर प्रभु यीशुको अगाडि ल्याएको छन्। तर आज हाम्रो समस्या के छ भने आज हाम्रो अगाडि मानिसहरू मर्दैछन्, आज हाम्रै अगाडि आफ्नै कति मान्छेहरू छटपटिरहेका छन्, तर त्यसरी बोकेर ल्याउने मान्छे कोही पनि छैन। त्यो परिस्थितिमा के भयो भन्दाखेरि चाहिँ त्यहाँनिर प्रभु त्यो व्यक्तिले के भन्यो भन्दाखेरि चाहिँ, हे प्रभु, मेरो पापले गर्दाखेरि म यस्तो भएको छु भनेर त्यो व्यक्तिले स्वीकार्यो। त्यहाँनिर आज स्वीकार्ने व्यक्तिहरू कम छ, स्वीकार्ने मानिसहरू छैन। जब त्यो भने प्रभु यीशुले त्यो बेला के भन्नुभयो भन्दाखेरि चाहिँ, तिम्रो पाप क्षमा भए। उहाँले भन्नुभयो तिम्रो पाप क्षमा भए। अनि त्यो बेलाको धर्मगुरुहरू अचम्मै पर्यो, यो कस्तो मान्छे हो, यसले पाप पनि क्षमा गर्न पाउँछ र? पाप क्षमा त ईश्वरले मात्र गर्न सक्छ, यो त ईश्वर निन्दा हो भनेर उनीहरू त पुरा त्यहाँनिर झगडा पो गर्न थाल्यो। अनि प्रभु यीशुले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ, यसलाई उठ र हिँड भन्नु सजिलो छ कि तेरो पाप क्षमा भयो भन्न सजिलो छ? प्रभुले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ, मैले पाप क्षमा भयो मात्र भन्दिनँ, पाप क्षमा भइसकेपछि यो व्यक्ति उठेर पनि हिँड्छ, तिमीहरूको आँखामा जुन असम्भव छ त्यो सम्भव पनि हुन्छ। अनि उहाँले भन्नुभयो, किनकि मानिसको पुत्रलाई यस पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। यो प्रभुले दिनुभएको घोषणा हो। प्रभु यीशुले भन्नुभयो, मानिसको पुत्रलाई, मलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार दिएको छ। अनि त्यहाँ हामी हेर्छौँ भने त्यो व्यक्तिलाई जब प्रभुले भन्नुभयो तिमी उठ र तिम्रो बिस्तारा लिएर, तिम्रो खटिया लिएर तिमी उठेर जाऊ भन्दाखेरि त्यो व्यक्ति त्यहाँनिर उठेको छ र सबैजना चकित भएको छ। र त्यहाँनिर जब त्यो कुरा चाहिँ प्रभु, जब त्यो व्यक्ति उठेर हिँडेको छ, त्यहाँ धेरैजनाले विश्वास गरेको छ, धेरैजनाले विश्वास गरेको छ, पछ्याएको छ, त्यो ठाउँमा अचम्म भएको छ। आज साँच्चै हामीले के पाप क्षमा, हाम्रो पाप क्षमा गर्ने व्यक्तिलाई पाएका छौँ? के हामी निश्चित भएका छौँ? जब हामी यो संसारमा हाम्रो आँखा बन्द गर्नेछौँ, किनभने मृत्यु के हो, वास्तविकता हो नि। हामीले मृत्युलाई आँखा छोप्न सक्दैनौँ, मतलब हामीले आँखा छोपेर मृत्यु त छैन भन्न सक्दैनौँ नि, एउटा त्यो त वास्तविकता हो नि, होइन र? तर जब हामीले आफ्नो आँखा बन्द गर्छौँ र जब हाम्रो आँखा बन्द गरेपछि अर्को एउटा संसार खुल्छ, त्यो संसार खुल्न, त्यो संसारमा जानको लागि के हामी तयार छौँ? किनभने यो त पक्का छ, हाम्रो शरीर मात्र होइन, हामी शरीर मरेर मात्र जाने होइन, हामीभित्र आत्मा छ, यो त सबैलाई थाहा छ। त्यसै कारण कतिजनाले त पितृ पनि पुज्छन्, यो त सबैलाई थाहा छ नि भित्र। तर यसको विषयमा गम्भीरता किन लिएको छैन आज?
मलाई एउटा भाइले दिनुभएको गवाई मलाई तपाईँहरूमा सेयर गर्नु मन लाग्यो। त्यो गवाईले मलाई एकदमै छोएको छ, मलाई एकदमै हृदय छोएको छ। र म आज तपाईँहरू दर्शकवृन्दहरूसँग, म तपाईँहरूसँग, मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग म बोल्दैछु। सायद यो अहिले लाइभ गर्दै गर्दा तपाईँहरू धेरैले नहेर्नु भएको होला, तर मलाई के लाग्छ भने तपाईँले जब खोज्नुहुन्छ प्रभुले यो भिडियो तपाईँलाई गाइड गर्नुहुनेछ, भिडियो हेर्नको लागि गाइड गर्नुहुनेछ। किनभने खोज्नेले भेट्टाउँछ भनेर लेखिएको छ। परमेश्वरको चाहना तपाईँ नाश भएको उहाँको कुनै चाहना होइन, उहाँको चाहना यो छैन। उहाँले यसै कारण भन्नुभएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र पठाउनुभयो ताकि संसार नाश नहोस् तर पुत्रमा जीवन पाओस्, त्यो पनि अनन्त जीवन। उहाँको इच्छा कहिले पनि छैन। जुन यो महामारी आएको छ यो पापको कारणले आएको छ। एकदमै जहाँ जहाँ हरेक परिणामको पछाडि एउटा कारक हुन्छ, एउटा रिजन हुन्छ, त्यसको अनि कन्सिक्वेन्सेस हुन्छ। यो कन्सिक्वेन्सेस मात्र हो, तर परमेश्वरको चाहना र इच्छा चाहिँ तपाईँले सधैँ जीवन पाएको नै हो। यसै कारण मलाई के विश्वास छ भने, म किन यहाँ बोल्दैछु भने, जब तपाईँ खोजी गर्नुहुन्छ, जब तपाईँले हृदयबाट खोजी गर्नुहुन्छ, सबै कुराहरू पर छोडेर ईश्वरलाई खोजी गर्नुहुन्छ, धर्महरूलाई छोडेर ईश्वरलाई खोजी गर्नुहुन्छ, तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरलाई खोजी गर्नुहुन्छ, उहाँकै माया गर्नुहुन्छ, उहाँले तपाईँलाई यो भिडियोमा उहाँले डोर्याउनुहुन्छ भन्ने म विश्वास गर्दछु। मलाई एउटा के घटना याद आयो भने, एकजना भाइले गवाई दिँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ पहिला ढ्याङ्ग्रो ठोक्ने व्यक्ति रहेछन्, धामी रहेछन् त्यो व्यक्ति। अनि एक दिन चाहिँ त्यो समय पछाडि चाहिँ उहाँले केही समय पछाडि चाहिँ प्रभु यीशुलाई पाउनुभएछ, विश्वास गर्नुभएछ। अनि प्रभुले उहाँको जीवनमा काम गर्दै हुनुहुँदो रहेछ। त्यसपछि उहाँको बुवा पनि हुनुहुन्थ्यो, अनि बुवा पनि धामी नै रहेछन्, ढ्याङ्ग्रो ठोक्ने नै रहेछन्, किनभने अब छोरा ढ्याङ्ग्रो ठोक्ने, बुवा पनि ढ्याङ्ग्रो ठोक्ने। अनि बुवा चाहिँ एक दिन एकदमै नराम्रोसित बिरामी पर्नुभएछ, एकदम गाह्रो परेछ त्यो परिस्थितिमा। यो साँचो घटना भन्दैछु उहाँले दिनुभएको। अनि त्यस पछाडि जब उहाँलाई एकदम गाह्रो भइसके पछाडि त्यो भाइले चाहिँ घुँडा टेकेर आफ्नो बुवालाई अगाडि राखेर चाहिँ प्रार्थना गर्नुभएछ। अनि प्रार्थना गरेपछि उहाँलाई एकदम गाह्रो भएको कुराहरू चाहिँ प्रभुले निको पार्नुभएछ, उहाँले निको पार्नुभएछ। परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो यो बोलीको मात्र होइन, उहाँले शक्तिद्वारा काम गर्नुहुन्छ है। तपाईँले जब विश्वास गरेर उहाँलाई पुकार्नुहुन्छ, उहाँले तपाईँलाई छुन सक्नुहुन्छ, तपाईँलाई निको पार्न सक्नुहुन्छ। उहाँले साँचो पश्चातापी हृदयलाई कहिले पनि उहाँले इन्कार गर्नुहुन्न। अनि जब बुवा निको भए, निको भइसके पछाडि तर दुःख लाग्दो कुरा के भयो भन्दाखेरि चाहिँ उहाँको बुवाले त्यो निको भइसके पछाडि नै उहाँले आफ्नो जीवन चाहिँ परिवर्तन गर्नु भएन, उहाँले येशूलाई चाहिँ विश्वास गर्नु भएन। अनि यो भाइलाई एकदमै रिस पनि उठेछ। अनि उहाँले भनेछन् यो मान्छे हो कि के हो भनेर, किनभने यस्तो प्रभुले निको पार्दा पनि किन नदेखेको भनेर चाहिँ त्यो भाइलाई चाहिँ चित्त दुखेछ। अनि एक दिन चाहिँ के भयो भने यो उहाँको बुवा चाहिँ बित्नुभयो। उहाँको बुवा जब बित्नुभयो अनि उहाँको बुवाको लास अगाडि छ। अनि त्यसो उहाँ त्यहाँ घुँडा टेकेर चाहिँ प्रभुसँग प्रार्थना गर्दै हुनुहुँदो रहेछ। प्रार्थना गर्दै गर्दा आफ्नो बुवाको लागि प्रार्थना गर्दै गर्नु हुँदाखेरि चाहिँ प्रभुले उहाँलाई आत्मामा लगेर चाहिँ त्यहाँ के भइरहेको छ प्रभुले चाहिँ देखाउन थाल्नु भएछ। त्यो भाइको जब आत्मालाई परमेश्वरले आत्मिक आँखा खोलेर जब देखाउन थाल्नुभयो, उहाँले के देख्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँको बुवा चाहिँ शरीरबाट, उहाँको बुवाको आत्मा चाहिँ शरीरबाट निस्केर चाहिँ एउटा बाटो हुँदै जानुभएछ। त्यो बाटो हुँदै जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा व्यक्ति देख्नुभएछ। अनि त्यो व्यक्ति अनि उहाँको बुवाको हातमा चाहिँ एउटा टिकट जस्तो थियो, टोकन जस्तो टिकट जस्तो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ देखिरहनु भएको छ। अनि त्यस पछाडि जब त्यो व्यक्तिमा गइसकेपछि त्यो व्यक्तिले त्यो बुवालाई प्रश्न सोधेछन्। अनि प्रश्न सोधिसके पछाडि चाहिँ त्यो टिकट लिएर चाहिँ त्यो बुवालाई चाहिँ पठाइदिएछ। पठाइसके पछाडि अनि त्यो बुवा चाहिँ हिँड्दै हिँड्दै गइसके पछाडि एउटा बाटोमा आउनुभयो, एउटा ठाउँमा आउनुभयो। त्यो ठाउँमा आइसके पछाडि त्यो बुवाले चाहिँ के देख्नुभयो अरे भन्दाखेरि चाहिँ तिनवटा बाटो देख्नुभयो अरे। एउटा चाहिँ स्वर्गको बाटो देख्नुभयो अरे, एउटा चाहिँ पृथ्वीमा फर्किने बाटो देख्नुभयो अरे, अनि एउटा चाहिँ नरकको बाटो, ओह्रालो तलतिर झर्ने नरकको बाटो देख्नुभयो अरे। अनि यो भाइले चाहिँ त्यो देखिरहनु भएको छ। अनि जसै त्यो बुवाले चाहिँ तिनवटा कुरा हेर्दै थिए, त्यसपछि त्यो उहाँको बुवा चाहिँ त्यहाँ यस्तो रुनु भयो अरे, थुचुक्कै बसेर रुनु भयो अरे, यस्तो रुनु भयो अरे, यस्तो रुनु भयो अरे, यस्तो रुनु भयो अरे, यस्तो रुनु भयो अरे। अनि उहाँले भन्नुभयो अरे, मेरो छोराले देखाएको बाटो चाहिँ यो थियो, यो स्वर्गको बाटो चाहिँ मेरो छोराले देखाएको बाटो हो, तर मैले यो बाटोलाई इन्कार गरेँ, यो बाटोमा मैले हिँड्नलाई मैले इन्कार गरेँ भनेर चाहिँ त्यो बुवाले त्यहाँ भन्दै थियो अरे। अनि यति फेरि रुँदै थियो अरे। अनि केही छिन पछाडि चाहिँ दुईजना व्यक्ति आए अरे, तल नरकको बाटोबाट दुईजना व्यक्ति आएर, यति ठुल्ठुलो व्यक्तिहरू आएर, अनि तिनीहरूले चाहिँ उहाँको बुवाले चाहिँ समातेर अनि लतार्दै अनि घिसार्दै तलतिर लगेर। मैले यहाँबाट भन्न खोजेको के हो भन्दाखेरि हाम्रो एउटा निर्णयले फरक पार्छ हाम्रो अनन्तको जीवन के हो। यो ख्यालठट्टा कुरा होइन, एकदमै होइन, यो कुरै ख्यालठट्टा कुरै होइन। यदि हामी हाम्रो पाप क्षमाको निश्चयता हामीले पाएका छैनौँ भने यो एकदमै डेन्जर कुरा हो। किनभने त्यस पछाडि कुनै पनि उपाय रहँदैन। अनि तपाईँ हामीलाई थाहा छ अहिले प्रभुले कति माया गरेर अनि स्वर्ग र नर्कको बारेमा आफ्नो छोराछोरीहरूलाई यात्रा गराएर त्यहाँ देखाउनु भएर, दर्शन देखाउनु भएर चाहिँ आज तपाईँ हाम्रो माझमा उहाँले व्यक्तिहरूलाई लिएर आउनु भएको छ। आज विशेष गरेर म ती व्यक्तिहरूमा पुग्न चाहन्छु। मलाई थाहा छैन म पुग्छु पुग्दिनँ, तर यो पुऱ्याउन चाहिँ तपाईँहरूले सक्नुहुन्छ यदि आफ्नो फेसबुकको वाल पोस्टरमा तपाईँले गर्नुभयो भने। मैले धेरै ठुलो आशा पनि लिएको छैन, तर कमसेकम 4-5 जना व्यक्ति पनि यदि प्रभुमा बाँच्यो, उनीहरू मर्दै गरेको ठाउँबाट बाँच्यो भने त्यही ठुलो कुरा जस्तो लागिरहेछ। सायद आज तपाईँ हामी धाँधोमा उभिएका छौँ, म एक्लै छुइनँ यहाँ, तपाईँ हामी धाँधोमा उभिएका छौँ। त्यो व्यक्तिहरूको लागि त्यो दोबाटोमा छौँ, त्यस्तो बुवाहरूको लागि, त्यो भाइको त्यस्तो बुवाहरूको लागि हामी आज दोबाटोमा छौँ। बाटो देखाउनको लागि तिनवटा बाटो छ, अथवा भनौँ दुईवटा बाटो छ, कुन बाटो रोज्नुहुन्छ? सायद यो मेसेज हामीले उहाँसम्म हाम्रो मुखले पुऱ्याउन नसकौँला, तर आज हामीले सेयर गरे बापत सायद उहाँहरूको नजिक पुग्ला। हामीले बुझाउनु त कहाँ, हामी मान्छे हौँ, हामीले एउटा लेभलसम्म हामीले प्रयास गर्छौँ, तर जसै यो कुराहरू सुन्नुहुन्छ परमेश्वरले नै, उहाँले नै माया गर्नुभएको कारणले गर्दा आफ्नो छोराछोरीहरूलाई उहाँले नै बुझाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भन्नुपर्दा चाहिँ के छ भने अब यो परिस्थिति चाहिँ एकदम गम्भीर छ। जुन यो नेपालमा अहिले यो परिस्थिति आएको छ, यो भर्खर सुरुवात जस्तो लाग्छ मलाई, एकदम सुरुवात हो। मलाई भित्रबाट यो महसुस भइरहेको छ, यो सुरुवात हो है। यसको अन्त कस्तो हुन्छ मलाई थाहा छैन। अन्तिममा प्रभुले यो रोगलाई उठाइलानुहुन्छ, यो त म पक्का छु है। यसको कुनै औषधि बन्नेवाला छैन होला। मान्छेले आफ्नो नामको लागि औषधि बनाए भन्लान्, जस्तै यो कोभिड पहिलाको अगाडिको पनि औषधि बनायो भनेर त घोषणा गर्यो, तर डक्टरहरूले नै के भन्यो भन्दाखेरि यो चाहिँ खासमा अल्टिमेट औषधि चाहिँ यो होइन, तर रोगको चाहिँ एउटा सेभेरिटी, त्यो रोगको चाहिँ एउटा प्रभाव, त्यसलाई चाहिँ कम गर्नको लागि, त्यो इम्युनिटीको लागि चाहिँ बनाएको हो भनेर उहाँले घोषणा गर्नुभएको थियो। अब अहिलेको यो समयमा डक्टरले हात उठाइसकेका छन्। हामीले देखेको छौँ, हाम्रो लाइभ हाम्रो आँखाले देखेका छौँ कस्तो अवस्था भएको छ, त्यहाँ डक्टर नर्सहरूको कस्तो अवस्था भएको छ, एउटा डक्टर के भन्छ स्टाफहरू बिच कति तनाव भएको छ हामीलाई थाहा छ। अहिले यस्तो परिस्थिति आएको छ, कुनै कुरा अहिले लुकेको छैन, सबै लाइभमा आएको छ। कस्तो तनाव अवस्थामा भएर एउटा भनौँ न एउटा हेल्थ नर्सले एउटा डक्टरलाई पनि थप्पड लगाएको पनि घटना हामीले हेरेको छौँ। यस्तो परिस्थिति भयावह परिस्थिति आइसकेको छ। बाहिर बिरामीहरू छटपटिएर क्यामेराको अगाडि मर्दै गरेको हामीले घटनाहरू हामीले देख्दैछौँ। नेपालमा अब कस्तो परिस्थिति हुन्छ म जान्दिनँ, सायद म फेरि लाइभ आउँछ आउँदिनँ त्यो पनि मलाई थाहा छैन। तर मलाई के लाग्छ भने जो व्यक्तिले प्रभु यीशुलाई विश्वास गर्नेछ, प्रभुमा कुनै पनि कुराको त असम्भव छैन, प्रभुले रोग पनि निको पार्न सक्नुहुन्छ, त्यसमा कुनै दुई मत छैन। यदि कोही व्यक्ति पश्चाताप गरेर आउँछ, परमेश्वरको राज्यको खोजी गर्छ भने परमेश्वरले उनीहरूको जीवनमा, उहाँहरूको जीवनमा, चाहे त्यो वृद्ध बुवा आमा किन नहोस्, चाहे भर्खरको जवान दाजुभाइ अनि दिदीबहिनीहरू किन नहोस्, चाहे त्यो नानीहरू किन नहोस्, परमेश्वरले उहाँहरूको जीवनलाई छुन सक्नुहुन्छ, चङ्गाइ गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। म त यतिसम्म विश्वास गर्छु, त्यो व्यक्ति यदि मर्यो भने पनि प्रभुले चाहनुभयो भने प्रभुले त्यो मरिसके पछाडि पनि जीवित पार्न सक्नुहुन्छ। म यति विश्वास गर्छु प्रभुमा। र त्यही व्यक्ति उठेर चाहिँ गवाही दिनेछ, म आज नबिउतेको भए, म नबाँचेको भए म नरकमा थिएँ, मैले नरक देखेर आएँ। यस्तो गवाही पनि त्यही व्यक्तिहरूले दिन सक्छ। परमेश्वरमा कुनै कुरा असम्भव छैन। तर यो भन्दै गर्दाखेरि चाहिँ कति दाजुभाइहरूलाई यस्तो लाग्ला, तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ अनि क्रिस्चियन भएर यस्तो कुरा गर्नुहुन्छ, तर तपाईँकै क्रिस्चियन व्यक्तिहरू आज रोगमा परेका छन्, तपाईँकै क्रिस्चियन व्यक्तिहरू चाहिँ आज कोभिडको कारणले कति मरेको घटनाहरू पनि हामीले सुन्दैछौँ। तपाईँहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वर पक्षपात गर्ने हुने परमेश्वर हुनुहुन्न है। परमेश्वर पक्षपात गर्नुहुने परमेश्वर हुनुहुन्न। क्रिस्चियन अब विशेष गरेर चाहिँ अब यो खासमा एउटा बाइबलमा घटना पनि छ, तर अहिले म त्यसलाई भन्न चाहन्न, किनभने कति कुरा तपाईँले नबुझ्नु होला बाइबलको अहिले कुराहरू। तर म के भन्न चाहन्छु भने यो पृथ्वीमा अहिले जुन यो महामारी आएको छ, यो चाहिँ पापको कारणले हो, अनि पापको कारणले आएको छ। तर परमेश्वरले चाहिँ यो आउनुभन्दा अगाडि नै आफ्नो भविष्य वक्ताद्वारा परमेश्वरले बोल्नु भएको छ, यस्तो आउँदैछ, तिमीहरू तयार हो भनेर आउँदैछन्, के अरे बोल्नु भएको छ। अनि विश्वासीहरूलाई चाहिँ परमेश्वर पहिले आगाह गर्नुभएको छ, पहिल्यै चेतावनी दिनुभएको छ, ताकि हामी चाहिँ प्रार्थना बसौँ अनि हामी आफ्नो लागि प्रार्थना गरौँ, अनि आफ्नो लागि मात्र होइन तर अरू तपाईँ दाजुभाइहरू सबै जो अरू धर्मावलम्बीको हुनुहुन्छ, किनभने परमेश्वरको प्रेम तपाईँको लागि कम छैन। हामीलाई यस्तो होइन कि हामीलाई मात्र होइन, तपाईँहरूलाई नै यति प्रेम गर्नुहुन्छ अनि उहाँहरूलाई गरोस् भन्ने चाहिँ प्रभुले छुट्याउनु भएको। तर हाम्रोमा अलिक समस्या के छ भने अगमवक्ताहरूको आवाज सुन्ने व्यक्तिहरू नै छैन, कम छ। त्यस्तो व्यक्तिहरू चाहिँ कतिचोटि कस्तो हुन्छ भने प्रभुले लुक भनेको समयमा, हिँडिदिएको समयमा चाहिँ सायद त्यो पुरा कुराहरू पर्न सक्छ है। अनि त्यही भएर अगमवक्ताको पनि कति महत्त्वपूर्ण कुरा छ। परमेश्वरले कुनै पनि रोग बिरामहरू जब ल्याउनुहुन्छ, परमेश्वरले त्यो ल्याउनु कारण चाहिँ ठुलो म चाहिँ मारेर नाश गरेर सकाउँछु भन्ने उहाँको कहिले उद्देश्य हुँदैन। उहाँको उद्देश्य यही हुन्छ, मेरो छोराछोरी मतर्फ फर्कोस्, पापहरू त्यागोस्, दुष्टता त्यागोस्, रिस डाहा घमण्डहरू त्यागोस् अनि आफूले नम्र तुल्याओस् र मलाई खोजोस् र म त्यसलाई जवाब दिनेछु। उहाँको इच्छा यही हो। अनि परमेश्वरले यसै कारण आफ्नो भविष्यवक्ताहरूद्वारा बोल्नुहुन्छ। अनि भविष्यवक्ता भन्दै गर्दा मलाई यो शब्दलाई पनि अलिकति केलाइदिन मन लाग्यो। यो भविष्यवक्ता भनेको चाहिँ के हो भने त्यो व्यक्तिले भविष्य आफै देख्ने होइन, यो तपाईँहरूले बुझ्नुहोस् है। त्यो भविष्यवक्ताले आफैले देख्ने होइन, तर प्रभुले देखाउने हो। प्रभुले जति कुरा देखाउन चाहनुहुन्छ त्यो उहाँ भविष्यवक्ताले त्यति नै देख्ने हो है। त्यही भएर हामीले मान्छेको पछि पनि हिँड्ने होइन, तर परमेश्वरले के देखाउँदै हुनुहुन्छ त्यो चाहिँ हामीले थाहा गर्नुपर्छ है। अब यहाँ नेपालमा अरू कति भविष्यवक्ताहरू चाहिँ देखिएको अनि फेल भएको कुराहरू हामी छ, तर परमेश्वरले देखाउनु भएको कुरा चाहिँ घटेरै छोड्छ। अनि म आज यही कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। मैले कति बोले पनि मलाई थाहा छैन। अनि अब अरू विषयमा त म के भनौँ र खै, ठिकै छ। म अर्को एउटा पनि म मेरै जीवनको एउटा घटना म भन्न चाहन्छु, एउटा म छोटो अलि भन्न चाहन्छु है। एकजना एकदम बुवा हुनुहुन्थ्यो, वृद्ध बुवा हुनुहुन्थ्यो। अनि एक दिन त्यो वृद्ध बुवा देखेर मलाई एकदम माया लाग्यो, किनभने उहाँको उमेर कटिसकेको थियो। अनि मलाई चाहिँ किन हो है, तर वृद्ध बुवा आमाको चाहिँ धेरै माया लाग्छ, किनभने उहाँहरूको समय हुँदैन कि। अब उहाँहरूको त अब एउटा भनौँ न, हाम्रो अब एउटा उखान अनुसार पनि छ नि, डाँडा पारीको घाम डाँडा पारीको जुन भन्छन्, कतिखेर अस्ताउँछ थाहा हुँदैन भन्छन्। अनि उहाँहरूलाई देख्दा चाहिँ त्यो वृद्ध बुवा आमालाई देख्दा चाहिँ एकदम मलाई माया लाग्छ। अनि मैले यो वृद्ध बुवालाई चाहिँ म कसरी हुन्छ म एकचोटि भन्छु, यदि मैले भनिनँ भने कसले भन्छ भन्ने भयो। अनि यो वृद्ध बुवालाई चाहिँ मैले जब मैले प्रभु येशूको बारेमा भनेँ, अनि उहाँले राम्रोसित सुन्नुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँले खासमा उहाँ चाहिँ एउटा जान्ने व्यक्ति हुनुहुँदो रहेछ। जान्ने भने तपाईँ बुझ्नुहुन्छ होला। अनि उहाँले के भन्नुभयो भने कतिजना मान्छे म कहाँ आउँदाखेरि चाहिँ म उनीहरूको बारेमा भन्ने गर्छु, अनि कसरी म भन्छु मलाई थाहा छैन, तर मैले भनेको कुरा चाहिँ उनीहरूको जीवनमा मिलिरहेको हुन्छ भनेर भन्नुभयो। अनि मैले के भने भन्दाखेरि चाहिँ, बुवा तपाईँले भन्नुभएको कुरा म विश्वास गर्छु, त्यसमा चाहिँ कुनै दुई मत छैन, किनभने यो बाइबलमा पनि छ कति ठाउँमा त्यस्तो कुराहरू गरिएको। जस्तै पावल र सिलासले एउटा के भन्छ, एउटा जान्ने स्त्री, टुनामुना गर्ने स्त्रीको बारेमा त्यहाँनिर देखेको छ, अनि उनीहरूले हप्काएका छन् होइन। त्यसपछि त्यहाँबाट अनि मैले त्यो बुवालाई मैले एउटै कुरा सोधेँ, बुवा तपाईँको हृदयमा शान्ति छ कि छैन, तपाईँको आत्मामा शान्ति छ कि छैन? जब मैले यो प्रश्न गरेँ नि, खै सायद यो उहाँलाई धेरै भित्र घोच्यो होला, मलाई थाहा छैन। मैले चाहिँ एउटा झकझकाउन मात्र सोधेको थिएँ, तपाईँमा शान्ति छ कि छैन? जब उहाँले भित्र एकछिन चुप्प लाग्नुभयो, अनि त्यो बुवाले के भन्नु भन्दाखेरि, म भित्र शान्ति चाहिँ छैन बाबु, मलाई एकदम छटपट हुन्छ भन्नुभयो। अनि मैले भने, बुवा प्रभु यीशुको आत्मा, जब परमेश्वरको आत्मा आउनुहुन्छ उहाँले चाहिँ शान्ति दिनुहुन्छ। मैले यसरी भने, उहाँलाई मैले सिधै भनिनँ यो चाहिँ भूतात्माले दुष्टात्माले हो भनेर त मैले भनिनँ, तर वास्तवमा चाहिँ त्यही थियो। किनभने चाहिँ परमेश्वरको आत्माले चाहिँ शान्ति दिनुहुन्छ, परमेश्वरको आत्माले चाहिँ आनन्द दिनुहुन्छ, परमेश्वरको आत्माले चाहिँ हामीलाई माया गर्नुहुन्छ, हामीलाई टुरो छोड्नुहुन्न। तर दुष्ट आत्माले चाहिँ मान्छेले सधैँ सताउने गर्छ, सधैँ भड्काउने गर्छ, अनि तिनीहरूले कहिले पनि शान्ति दिन सक्दैन, किनभने तिनीहरू आफै शान्तिमा छैन। दुष्ट आत्माहरू, भूतात्माहरू उनीहरू आफै शान्तिमा छैन, किनभने तिनीहरूको लागि चाहिँ परमप्रभु परमेश्वरले, प्रभु यीशुले चाहिँ अनन्तको आगो भनेर चाहिँ उनीहरूको न्याय घोषणा गरिसक्नु भएको छ। आज म यही भन्न चाहन्छु, हामी जति पनि धर्मावलम्बी, विभिन्न किसिमको धर्मावलम्बीहरू छौँ, हामीले साँचो ईश्वरको खोजी गरौँ। हामीलाई थाहा छ हाम्रो जीवन कसैले हामीलाई बताउनु पर्दैन, हाम्रो जीवन हामीलाई थाहा छ सबैभन्दा बढी। कसैले पनि हाम्रो बारेमा कसैलाई थाहा हुँदैन, आफ्नो बारेमा आफूलाई थाहा हुन्छ, आफ्नो जीवन कस्तो छ हामीलाई थाहा हुन्छ, हाम्रो हेराइ कहाँ छ, हाम्रो सोचाइ कस्तो छ, हामीभित्र के छ, सब कुरा थाहा हामी आफूलाई थाहा हुन्छ। तर के त्यसको लागि हामी पश्चाताप गर्दैछौँ? के त्यसको लागि हामी परिवर्तन हुने कोसिस गर्दैछौँ? के त्यसको लागि हामी खोजी गर्दैछौँ? धर्मको झन्डा बोकेर हुँदैन है। यो चाहिँ अब अरू धर्मावलम्बीलाई मात्र भन्न खोजेको, यो समग्रको लागि हो। यो चाहे इसाई नै किन नहोस्, सबैको लागि हो। धर्मको झन्डा बोकेर हुँदैन। यदि हामी धर्मको झन्डा बोकेर पनि हाम्रो जीवन उस्तै छ, इसाई भएर पनि यदि हाम्रो जीवन उस्तै छ, हाम्रो जीवन ल्याङफ्याङ छ, पापमै जिउँदैछ, व्यभिचारै गर्दैछ, त्यसमै हिँडिरहेको छ भने त्यो कुरा चाहिँ त्यो कुराले चाहिँ हामीलाई बचाउन सक्दैन। त्यो झन्डा बोकेको कारणले चाहिँ त्यो बचाउन सक्दैन। प्रभु यीशुले नै धेरै ठाउँमा भनिसक्नु भएको छ, मलाई प्रभु प्रभु मात्र भन्नेहरू स्वर्गको राज्यको हकदार हुँदैन भनेर प्रभुले भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ, हे अधर्मी मानिस हो, तिमीहरू दूर हो मबाट, म तिमीहरूलाई चिन्दिनँ भन्नुभएको छ। यदि हामी क्रिस्चियनहरूलाई जसले चाहिँ साँचो ईश्वरले चिनेका छौँ, यदि प्रभुले हाम्रो नै यसरी न्याय गर्नुहुन्छ, यदि हामीलाई नै त्यसरी हेर्नुहुन्छ भने तपाईँ अरू व्यक्तिहरू जसले प्रभुको खोजी नै गर्नुभएको छैन, प्रभुलाई कतिचोटि तपाईँले जान अन्जानमा, म किन जान अन्जान भन्छु भने तपाईँले जान्नुभएको भए सायद यीशुको बारेमा त्यस्तो नराम्रो बोल्नु हुन्थेन भन्ने मलाई विश्वास लाग्छ। तपाईँले जान अन्जानमा कति प्रभुलाई, आफ्नै ईश्वरलाई, आफूलाई बनाएको व्यक्तिलाई तपाईँले कति नराम्रो बोल्नुभयो, कति कुरा गर्नुभयो। हेर्नुहोस् त, आज पनि तपाईँ जीवित हुनुहुन्छ। किनभने यो चाहिँ त उहाँले गर्नुभएको माया हो। उहाँलाई थाहा छ नि त, मेरो यदि यो आज नास्यो भने यो सधैँभरि मबाट टाढा हुनेछ। उहाँले चाहिँ सधैँ तपाईँको लागि कुर्नुहुन्छ, उहाँले चाहिँ सधैँभरि तपाईँको लागि प्रतीक्षा गर्नुहुन्छ कि मेरो छोरा अनि मेरा छोरीहरू कहिले फर्केर आउनेछन्, मलाई कहिले खोज्नेछन्। यिनीहरूले मलाई खोज्यो भने म आफूलाई प्रकट गर्नेछु, यिनीहरूले पश्चाताप गरे भने म यिनीहरूसँग बोल्नेछु। उहाँको चाहिँ यस्तो हो। एकजना कसैले लेख्दै हुनुहुन्छ कति पैसा पायो यो भिडियो बनाएर भन्दैछ। उहाँ साथीलाई म भन्न चाहन्छु, म एउटा चार्टर अकाउन्टेन्ट हुँ, मलाई कसै पैसा खाँचो पर्दैन। बरु सायद अब आउने समयमा बरु तपाईँलाई चाहियो भने मलाई कभर गर्न सक्नुहुन्छ है। त्यही भएर यस्तो ननसेन्स कुराहरू मैले भने नि, यस्तो ननसेन्स कुराहरू काम छैन के। म तपाईँहरूसँग भित्र हृदय कुरा गर्दैछु। मैले भने नि, तपाईँको ठाउँमा मैले नि येशूलाई नचिन्दाखेरि मैले विभिन्न कुराहरू गरेको हो। एउटा मेरो जीवनको एउटा घटना मलाई के याद आयो भन्दाखेरि चाहिँ, म उहाँसँग सम्बन्धित होइन, मैले आफ्नो कुरा भन्न खोजेको। म एकचोटि चर्चमा थिएँ अनि म पछाडि बसेको थिएँ अनि सेवामा बसेको थिएँ। अनि एकजना बहिनी आउनुभयो अनि उहाँले चाहिँ प्रभुलाई पाउनुभएको थिएन, तर पनि हाम्रो माया छ अनि हामी सँगै बस्नुहुन्छ। अनि त्यो बस्नु भएको थियो त्यहाँ चर्चमा। अनि उहाँको एउटा नानी थियो, सानो नानी, बोल्न पनि बोली पनि फुटेको छैन त्यो नानीको। अनि म त्यहाँ पछाडि बसेको थिएँ अनि त्यो बहिनी चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि मैले त्यो नानीलाई चाहिँ एकदम माया लाग्यो, त्यो सानो नानी होइन, बालखा नानी, माया लागेर अनि मैले यस्तो हातले गरेर यस्तो माया गरेँ। तर अचम्मको कुरा के हो भन्दाखेरि त्यो नानीले चाहिँ यस्तो लात्ती हान्यो क्या। अब बिचरा बोल्न नि जान्दैन, केही थाहा छैन उसलाई, त्यो नानीले मलाई लात्ती हान्यो क्या। अनि मैले यसो, अनि तर मलाई त्यो कुराले चाहिँ रिस उठेन, त्यो कुराले चाहिँ। अनि मैले फेरि उसलाई माया गरेँ, फेरि उसलाई मैले माया गरेँ, फेरि उसले मलाई लात्ती हान्यो, फेरि हातले पनि हान्यो। मेरो श्रीमतीले पनि देख्दैछ, अनि त्यो बहिनीले पनि बिचरा त्यो नानीलाई गाली गर्दैछ। अनि त्यस पछाडि मैले त्यो बेला मलाई भित्र एउटा प्रकाश भयो क्या। तपाईँ हामी जब प्रभु येशूलाई अथवा ईश्वरलाई जब हामीले चिन्दैनौँ अनि नचिने तापनि कतिचोटि हामीले चाहिँ त्यस्तै नानी सरह व्यवहार गर्दो रहेछौँ क्या परमेश्वरलाई। कतिचोटि हामीले आफ्नो बोलीले उहाँलाई लात्ती हान्छौँ, कतिचोटि हाम्रो व्यवहारले लात्ती हान्छौँ, कति हामीले अब त्यस्तै किसिमले उहाँलाई चित्त दुखाइदिन्छौँ। तर परमेश्वर चाहिँ महान हुनुहुन्छ है। उहाँ म जब एउटा मान्छे भएर त्यो नानीलाई माया लाग्यो होइन, त्यस्तो लात्ती हानेपछि अझै माया गरेँ, पछि बाहिर भेट्दा पनि त्यो नानीलाई मैले माया लाग्यो, माया गरेँ भने हाम्रो परमेश्वरले चाहिँ कति साह्रो, कति धेरै तपाईँ हामीलाई माया गर्नुहुन्छ भन्नुहोस् त। हामीले नजान अन्जानमा कति अब प्रभुलाई दुःख चोट पुऱ्यायो नि त होइन, लात्ती हान्यौँ। त्यही बेलामा प्रभु यीशु पनि जब आउनु हुँदाखेरि प्रभु त्यहाँ लेखेको छ, प्रभुलाई थुके, लात्ती हाने, पिटे भनेर लेखेको छ। क्रुसमासम्मै उहाँलाई टाङ्नु भयो। परमेश्वरको माया जहाँसम्म लाग्छ धेरै अपार छ है। अनि यो कुरा चाहिँ यो यदि हामीले विशुद्ध रूपमा परमेश्वरलाई खोज्ने हो भने, ईश्वरलाई खोज्ने हो भने हामीले उहाँलाई पाउँछौँ जस्तो लाग्छ मलाई। अनि धेरैजनाले पाउनु भएको छ। यो भन्दै गर्दा मलाई एकजना व्यक्तिको पनि याद आयो। एकजना भट्टाचार्य हुनुहुँदो रहेछ। उहाँको मैले त्यो गवाई पनि हेरेको थिएँ, अनि त्यसपछि उहाँको त्यो लेख पनि मैले पढेको थिएँ। एकजना भट्टाचार्य व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उहाँको परिवारको सबै पहिल्यैदेखि खानदानहरू चाहिँ एकदम पूजापाठमा अनि त्यसपछि एकदम प्र्याक्टिस क्या, अब के भन्नु, एकदमै उच्च कोटिको आदर मान सम्मान पाएको फ्यामिलीबाट हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ यो भट्टाचार्य पनि उहाँ चाहिँ इन्डियामा जानुभएछ पढ्नको लागि, हिन्दू शास्त्र पढ्नको लागि। अनि उहाँ यस्तो डिलिजेन्ट हुनुहुँदो रहेछ, यस्तो उहाँले पढ्नुभयो, यस्तो पढ्नुभयो।
अनि पढ्दै गर्नुभएपछि उहाँले सबै कुरा पढ्नुभयो, वेदहरू, ऋग्वेद। अब हुन त अब उहाँहरू पढ्नै जानुभएपछि झन् डिटेलमा पढ्नुहुन्छ होइन, हामीले भन्दा पनि धेरै डिटेलमा पढ्नुहुन्छ। जब उहाँले यस्तो पढ्दै हुनुहुन्थ्यो, युनिभर्सिटीमा हुनुहुन्थ्यो, पछि म तपाईँलाई भन्न चाहन्छु उहाँ एउटा गोल्ड मेडलिस्ट पनि हो है। गोल्ड मेडलिस्ट भनेको टप वान, त्यो टप वान आउनलाई साह्रो गाह्रो छ। उहाँ गोल्ड मेडलिस्ट हुनुहुन्छ त्यो हिन्दू शास्त्रमा, उहाँको पिएचडी हो, उहाँ डक्टरेट हो, पिएचडीमा उहाँ गोल्ड मेडलिस्ट हो। जब त्यो व्यक्ति चाहिँ जब लाइब्रेरीमा पढ्दै हुनुहुन्थ्यो, एउटा वृद्ध मान्छे आउनुभएको छ, वृद्ध साधु मान्छे आउनुभएको छ। अनि साधु वृद्ध मान्छे आएर चाहिँ उहाँलाई चाहिँ एउटा पर्चा दिनुभएछ। अनि पर्चा दिनु भइसके पछाडि चाहिँ उहाँले यो सबै कुरा उहाँको बुकमा लेख्नु भएको छ। अनि उहाँले गवाही पनि दिनुभएको छ, युट्युबमा पनि सायद छ उहाँको छ। अनि त्यो पत्र दिइसके पछाडि चाहिँ त्यहाँ के लेखेको रहेछ भन्दाखेरि संस्कृतमा यसरी लेखेको रहेछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो ताकि पुत्रद्वारा संसार बाँचोस् र अनन्त जीवन पाओस्, नाश नहोस्। यो कुरा त्यहाँ लेखेको रहेछ। अनि त्यसपछि उहाँले त्यो हेर्नुभयो। अनि जब त्यो हेरिसके पछाडि चाहिँ उहाँले जब त्यो पढ्दै गर्दा चाहिँ उहाँलाई मनमा के आयो भन्दाखेरि यो व्यक्ति को हो भन्ने भयो कि, मतलब व्यक्ति, मतलब यो कहाँ लेखेको छ अनि यो पुत्र को हो भन्ने उहाँलाई एकदम खोज भएछ। अनि त्यस पछाडि चाहिँ उहाँले खोज गर्नुभएछ। अनि त्यसपछि उहाँले पुरा अनि शास्त्रहरू पल्टाउन थाल्नुभएछ, ऋग्वेद, सामवेद, गीता, अनि जति पनि त्यहाँको बुकहरू थियो सब उहाँले पल्टाउनु भएछ। अनि यति उहाँले खोजी गर्नुभयो, किनभने उहाँले के सोच्नु भएछ भने यदि म बाँच्नु पर्ने हो भने, म नाशमा नजाने हो भने चाहिँ मैले यो पुत्रलाई चाहिँ चिन्नुपर्छ भनेर चाहिँ उहाँले ठान्नु भएछ। अनि त्यस पछाडि चाहिँ उहाँले खोज्दा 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 उहाँले कहीँ भेटाउनु भएछ, उहाँ साह्रै दुखित हुनुभएछ। अनि त्यस पछाडि चाहिँ उहाँले आफ्नो धर्मगुरुहरूलाई सोध्नु भएछ, यो पुत्र को हो जसको बारेमा चाहिँ यहाँ लेखिएको छ, अनि यो पुत्रलाई विश्वास गर्यो भने चाहिँ अनन्त जीवन पाउँछ भनेर लेखिएको रहेछ, यो पुत्र को हो, यो पुत्र मलाई जान्नु छ भनेर सोद्धाखेरि चाहिँ धर्मगुरुहरू अलमल्ल पर्नुभएछ। कसैले कृष्ण भन्नुभएछ, कसैले राम भन्नुभएछ, कसैले विष्णु भन्नुभएछ। तर उहाँहरूको आन्सर दिँदा जवाफले चाहिँ उहाँलाई चित्त बुझाउन सकेन छ, किनभने कतै पनि त्यो व्यक्तिहरूले चाहिँ म पुत्र हुँ अनि म तिमीहरूको पापको क्षमा गर्छु भनेर यस्तो भनेको चाहिँ कहीँ पनि उहाँले भेट्नुभयो। किन उहाँ आफै पनि एकदम अध्ययनशील व्यक्ति भएको भएर उहाँले आफै पनि जाँच्नुहुन्थ्यो, धर्मशास्त्रमा जाँच्नुहुन्थ्यो। त्यो कुरा नपाएपछि उहाँ एकदमै व्याकुल हुनुभएछ। अनि उहाँले यसरी लेख्दै हुनुहुन्थ्यो। अनि जब उहाँ एक समय चाहिँ उहाँ बसेर घोरिरहनु भएको थियो, अनि यो जब मैले यो पाउन नसक्दाखेरि उहाँ यति भित्र छटपटेर उहाँ रुनुभयो अरे, यस्तो रुनुभयो अरे, प्रभु मलाई देखाउनुहोस् को हो तपाईँ, मैले पाउन सकिनँ, यो कहाँ छ भनेर चाहिँ जब उहाँले रुनुभयो, एउटा आवाज आयो उहाँलाई। उहाँलाई आवाज आयो अनि आवाजले के भन्यो भने ऋग्वेदको यो पल्टा भनेर आयो। हेर्नुहोस् त, वेद पल्टा भनेर आयो। जब उनले त्यो सुन्नुभयो, सुनिसकेपछि उहाँले त्यो ऋग्वेद पल्टाउनु भयो। ऋग्वेदमा उहाँले यो पद भेटाउनु, जब उहाँले पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ भेटाउनु भयो। अब मलाई थाहा छैन अहिलेको यो ऋग्वेदहरूमा कसरी मान्छेले भेट्छ भेट्दैन मलाई थाहा छैन, किनभने कतिजनाले चाहिँ यो कुराहरू लुकाएको छ, बाहिर आउनु दिएको छैन भनेर मैले बुझ्दै थिएँ। तर उहाँ एउटा गोल्ड मेडलिस्ट व्यक्ति हो, उहाँ आफ्नो सारा परिवारको एउटा छोरा, उहाँको लागि धेरै च्यालेन्ज थियो। हामी नेपाली त केही होइनौँ, मतलब मैले भन्न खोजेको विश्वास गर्नलाई केही पनि होइन, उहाँको लागि त यति च्यालेन्ज थियो, किनभने उहाँ त एउटा उच्च कोट घरानाको, उच्च कोटीको, सबै समाजबाट मान इज्जत पाएको, धन सम्पत्तिले भरिपूर्ण व्यक्ति हो। जब उहाँले त्यो ऋग्वेदमा त्यो पाउनुभयो, उहाँ यति खुसी हुनुभयो, यति खुसी भन्नुभयो। अनि त्यहाँनिर लेखेको थियो पुत्र आउने कुराहरू लेखेको थियो। अनि उहाँले चाहिँ त्यसपछि खोजी गर्नुभयो। त्यसपछि उहाँले भन्दै हुनुहुन्थ्यो, जब उहाँले त्यहाँ उहाँले गोल्ड मेडलिस्ट हुनुभयो, उहाँ घर फर्किने बेलामा चाहिँ उहाँ ट्रेनमा चढ्दै गर्नु हुँदाखेरि चाहिँ, अनि ट्रेनमा चढ्दै गर्दाखेरि जब अब घर आउनुपर्ने, घर यहाँ नेपाल आउनुपर्ने, उहाँ नेपालको भन्ने मलाई लाग्छ, नेपालकै हो, उहाँ इन्डिया पढ्न जानुभएको थियो। अनि त्यस पछाडि चाहिँ जब उहाँ घरमा आउँदै गर्दा, ट्रेनमा आउँदै गर्दा चाहिँ भित्रबाट उहाँलाई के आवाज आयो भन्दाखेरि चाहिँ त यहाँ ओर्लिनुपर्छ भन्ने आवाज आयो। अनि उहाँ अब घर जानुपर्ने, कहाँ यहाँ बिचमा ओर्लिने, उहाँले चाहिँ रोक्नु भयो, तर त्यो आवाज आइरह्यो उहाँलाई, त यहाँ ओर्लिनुपर्छ भनेर। जब अनि त्यो आवाजलाई रोक्न नसकेको कारणले गर्दा अनि उहाँ चाहिँ त्यहाँ स्टेसनमा ओर्लिनु भयो। कहाँ जाने के जाने केही थाहा छैन। त्यसपछि जब जसै उहाँ आज्ञाकारी भएर ओर्लिनु भयो, आज्ञाकारी ओर्लिनु भइसके पछाडि चाहिँ भित्र आवाज आउनुभयो, त यसरी यो बाटो जा भनेर भन्नुभयो। जसै त्यो व्यक्ति अगाडि बाटो जाँदै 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 गर्दाखेरि जुन अघि त्यो लाइब्रेरीमा दिनुहुने, त्यो पर्चा दिनुहुने त्यो वृद्ध साधु हुनुहुन्थ्यो, त्यो साधु चाहिँ उता बसेर कुरिरहनु भएको रहेछ, उहाँलाई हेरिरहनु भएको रहेछ। अनि जब त्यो व्यक्ति त्यहाँ पुगिसकेको पछाडि चाहिँ उहाँ त्यो वृद्ध मान्छेले चाहिँ भन्नुभयो अरे, तिमीलाई स्वागत छ, तिमी आउँछौ भनेर मलाई थाहा थियो, यहाँनिर मलाई प्रभुले पठाउनु भएको भनेर भन्नुभयो। त्यसपछि उहाँले पहिलोचोटि त्यो वृद्ध बुवाले चाहिँ बाइबल उहाँलाई देखाउनु भयो, बाइबल पढ्नुभयो अनि पुत्रको बारेमा भन्नुभयो, कसरी उहाँ आउनुभयो, हाम्रो पापको लागि क्षमाको लागि आउनुभयो, कसरी उहाँ निष्कलङ्क पवित्र, उहाँको जीवन निष्पाप, उहाँ पाप पनि चिन्न नहुने परमेश्वरको पुत्र, एउटा कन्या मरियमको गर्भबाट उहाँ जन्मनु भयो। जन्मनु भइसके पछाडि उहाँले कति दुःख कष्ट भोग्नुभयो अनि उहाँ लास्ट अन्तिममा गएर क्रुसमा टाँगिनु भयो। अनि त्यो क्रुसमा टाँगेको हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभएको कारणले गर्दा अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, ताकि हाम्रो लागि उहाँले आशा लिएर उहाँ बौरी उठ्नुभयो। जसै उहाँले यो पुत्रको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो, म यो परमेश्वरलाई ग्रहण गर्न चाहन्छु, यो ईश्वरमा म विश्वास गर्न चाहन्छु, मैले के गर्नुपर्छ? हेर्नुहोस्, एउटा हिन्दू शास्त्रको गोल्ड मेडलिस्ट, एउटा परिवारको उच्च घराना, उच्च कोटिको परिवारको व्यक्ति, धन सम्पत्तिको उहाँलाई कुनै खाँचो थिएन, उहाँको जीवन प्रशस्तताको जीवन हो। उहाँको लागि कति चुनौती थियो येशूलाई पछ्याउनु, एउटा क्रिस्चियन भएर जिउनु। अनि उहाँले त्यो बेलामा पानीको बप्तिस्मा लिनुभयो अनि पानीको बप्तिस्मा लिँदा उहाँले पवित्र आत्मा पाउनुभयो। त्यही टाइममा उहाँले भन्दैन थियो, पवित्र आत्मा उहाँले पाउनुभयो अनि उहाँको जीवनमा जुन कति कमी कमजोरी थियो त्यसमा चाहिँ उहाँले विजय हुन सक्नुभयो। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, हामी आफैले कुनै पनि हाम्रो पापमय जीवनमा हामी विजय पाउन सक्दैनौँ। यो निश्चित हुनुहोस्, यो निश्चित हुनुहोस्। यदि यो निश्चित यस्तो नहुने हो भने सायद बुद्धले पनि आफैले पाप आफ्नो क्षमा पाइसक्न सक्थ्यो होला, किनभने उहाँले त आफ्नो जीवनै अलग गरेर जिएको हो नि त। उहाँको खोजै त्यही थियो, कसरी चाहिँ मोक्ष पाउने, कसरी साल्भेसन पाउने, कसरी उद्धार पाउने, कसरी यो पापमय स्वभावबाट छुटकारा पाउने। हरेक मान्छेको खोजी त्यही थियो। तर परमेश्वर बिना हामीले आफ्नो पापमय स्वभावमा विजय पाउनै सक्दैनौँ। हामीलाई परमेश्वरको आत्माको खाँचो पर्छ, तब मात्र हाम्रो जीवनमा चाहिँ परिवर्तन आउँछ, तब मात्र हाम्रो जीवनमा छुटकारा आउँछ। नत्र भने हामी मुखले त ठुल्ठुलो कुरा गरी पठाउँछौँ, तर भित्र हामीलाई थाहा छ हाम्रो कस्तो अवस्था छ भनेर। परमेश्वरको हामीलाई खाँचो छ, पापको क्षमा हाम्रो निम्ति खाँचो छ। यो बहुत एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा। मेरो जीवनमा जब म विश्वास गरेँ, मैले 30 वर्षको उमेरमा विश्वास गरेँ। जसरी अहिले कति भाइ बहिनीहरू जवान हुनुहुन्छ, त्यो जवान अवस्थामा म पनि थिएँ। अनि जसरी अहिले भाइ बहिनीहरूको समस्या छ जीवनमा, पोर्नोग्राफी, मास्टरबेसन, अनि अब भनौँ न बाहिर हिँड्दाखेरि कति अब छोरी मान्छेहरूलाई अर्कै दृश्यले हेर्ने कुराहरू त्यो सामान्य छ। अहिले बाहिर पो देखिँदैन, त्यही भएर मान्छेहरूलाई थाहा नै छैन नि। तर त्यस्तो विकराल अवस्थामा पुगिसकेको छ नि समाज त। एउटा परिस्थितिमा म त्यस्तै थिएँ। जब मैले प्रभु यीशुलाई विश्वास गरेँ, विश्वास गरिसके पछाडि नि मैले प्रभुको आवाज सुने, मैले भने तपाईँलाई स्वर्गदूत मैले देखेँ, उहाँले मसँग बोल्नुभयो, यीशुको बारेमा भन्नुभयो। त्यस पछाडि पनि मलाई के लागेको थियो भने मेरो जीवनबाट पोर्नोग्राफी चाहिँ कहिले पनि जाँदैन, अथवा यो चाहिँ म समातिराख्छु, यो चाहिँ म पक्रिराख्छु भन्ने मलाई भएको थियो र मैले छोड्न सक्दिनँ भन्ने पनि लागेको थियो। तर मलाई भित्रबाट यस्तो भयो कि यो राम्रो होइन भन्ने भयो। त्यो बेला मैले बाइबल बल्ल पढ्न थालेको थिएँ, के हो केही थाहा थिएन मलाई। प्रभु यीशुले त त्यहाँ भन्नुभएको थियो, कुनै परस्त्रीलाई तिमीहरूले काम वासनाको दृष्टिले हेर्छौ भने पनि त्यो तिमीहरूको निम्ति पाप हो, त्यो चाहिँ तिमीहरूले हृदयमा पाप गर्छौ, त्यो चाहिँ व्यभिचार गर्छौ भनेर। आज भन्नुहोस् त, आज पुस्तामा को चाहिँ यो वचनको आधारमा को चाहिँ आज मान्छे धर्मी छ, कसको हृदयमा चाहिँ आज पाप छैन र कसलाई थाहा छैन यो गलत हो भनेर? तर आज यो कुरा गलत हो भन्ने व्यक्तिहरू कोही छैन। बाइबलमा लेखेको छ, बाइबल पढ्ने मान्छेहरू छैन। जब त्यो भित्र मलाई भयो अनि मलाई यति भित्र व्याकुल भयो कि यो ठिक होइन भन्ने मलाई लाग्यो। मलाई कसैले पनि भनेको थिएन, मलाई अरू साथीहरूले पनि भनेको थिएन। कति क्रिस्चियनहरूले त अब त्यो बेला त पोर्नोग्राफी नै हेर्ने रहेछ, मलाई थाहा भएन है। पछि पछि यो कति कुरा गरेपछि उनीहरूले छोडे, त्यस्तो हुन्छ। अनि मेरो जीवनमा जब मलाई भित्रबाट त्यो भयो अनि मलाई एकदम भयो, मैले के भने प्रभुलाई, प्रभु म एक हप्ताको लागि छोड्छु, म एक हप्ताको लागि छोड्छु, सायद त्योभन्दा म छोड्न सक्दिनँ होला। त्यस्तो भित्र आज मानिसको जीवनमा भित्र पाप गढेको छ, यस्तो गढेको छ कि मान्छेले अरू सायद छोड्न सक्छ, त्यो कुरा छोड्न नसक्ने भएको छ। आज मान्छेहरू यति धेरै पापमा लिप्त भएको छ। अनि मैले प्रभुलाई भने म एक हप्ताको लागि छोड्छु प्रभु। तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यो जुन दिन मैले छोडेँ नि त्यहाँदेखि आजसम्म मैले स्वतन्त्र र छुटकारा पाएको छु। त्यो चाहिँ परमेश्वरको आत्माले दिनुहुन्छ, परमेश्वरको आत्मामा मात्र सम्भव छ। तपाईँले आज आफ्नो बलजब्तीले छोड्नुहोला, एक हप्ता सायद छोड्नुहोला, एक महिना छोड्नुहोला, त्यो पछाडि सायद तपाईँले छोड्न सक्नुहुन्न। तर परमेश्वरको जब आत्मा तपाईँ आउनुहुन्छ, जब तपाईँले विश्वास गर्नुहुन्छ अनि उहाँबाट सित्तैमा वरदान, पवित्र आत्माको वरदान पाउनुहुन्छ, योबाट चाहिँ तपाईँले छुटकारा पाउनुहुन्छ। आज म यही भन्न चाहन्छु, महामारी आएको छ, यो खासमा समस्या महामारी होइन, समस्या पाप हो। यदि संसारमा पाप नहुने हो भने यो महामारी, भूकम्प, यो केही आउने थिएन। यो सायद यो पृथ्वी नै हाम्रो निम्ति एउटा स्वर्ग हुन्थ्यो, हाम्रो परिवार नै एउटा स्वर्ग हुन्थ्यो। हामी यति खुसी र आनन्दले हामी जिउँथ्यौँ, यस्तो हाहाकारमा हामी जिउँथेनौँ, यस्तो अनिकालमा हामी जिउँथेनौँ। तर यो सबै कुरा पापले गर्दा आएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यो जुन अब यो परिस्थिति छ अहिले, यो परिस्थितिमा चाहिँ कतिजना तपाईँहरूको लागि चाहिँ सायद यो निर्णायक समय हुनसक्छ। सायद तपाईँले भोलिको दिन देख्न नसक्ने समयमा तपाईँ हुनुहुन्छ। मलाई चाहिँ यस्तो लाग्छ, किनभने समय यस्तै छ, भोलिको दिन पनि देख्न नसक्ने समय हुनसक्छ। तर आज तपाईँले यदि यो सुन्दै हुनुहुन्छ भने आज नै तपाईँले आफ्नो जीवनमा आफ्नो पाप क्षमा पाउन सक्नुहुन्छ। आज नै तपाईँले आफ्नो मिलाप परमेश्वरसँग गर्न सक्नुहुन्छ। आज नै तपाईँ प्रभु यीशुसँग मिलापमा आउन सक्नुहुन्छ। आज नै तपाईँले अनन्त जीवन पाउन सक्नुहुन्छ। आज नै तपाईँले परमेश्वरको प्रेमलाई चाख्न सक्नुहुन्छ। जुन तपाईँको हृदयभित्र खाली र रित्तोपन थियो, के नपुगेको जस्तो थियो, त्यो आजको दिनमा भरिन सक्छ। तपाईँको जीवन एउटा नयाँ गरेर उदाउन सक्छ। सायद यही पृथ्वीमा उदाउन सक्छ या अनन्तताको स्वर्गको जीवनमा उदाउन सक्छ। म तपाईँहरूलाई आज सत्य कुरा भन्छु, यसमा मेरो केही पनि छैन। मलाई के पैसा दिने हो र, कसले दिने हो र, मलाई के आवश्यक हो र पैसाको? म पैसै गएर खोज्ने भए म इन्डियामा मेरो राम्रो थियो, एकदमै राम्रो थियो, मेरो प्रमोसनहरू थियो, मलाई धेरै कुराहरू दिएको थियो, तर म नेपाल फर्केँ, म नेपालमै केही गर्छु भनेर म फर्केको हो। मलाई पैसाको आवश्यक छैन, कसैले मलाई पैसा दिनु के भन्छ दिए पनि सायद म अब सायद त नभनौँ, यो भनौँ न अघि एकजना व्यक्तिले दाई हो कि भाइ हो, उहाँले जुन बोल्दै हुनुहुन्थ्यो त्यो मेरो लागि आवश्यक छैन है। र मैले जुन भने यो त भट्टाचार्य, उहाँलाई पनि केही आवश्यक थिएन। उहाँले त त्यस पछाडि के भन्छ आफ्नो परिवारबाट त यति कष्ट सहनु भएको छ कि त्यो बेलामा चाहिँ उहाँलाई तेजाब खनाएर चाहिँ उहाँको फेस ड्यामेज गरिदिएको छन्, तर पनि उहाँले प्रभुलाई छोड्नु भएको छैन। किनभने उहाँले चाहिँ सत्यतालाई पाउनुभयो, उहाँले ईश्वरलाई पाउनुभयो। जसले ईश्वरलाई पाउँछ आफ्नो जीवन उनीहरूको लागि केही पनि लाग्दैन। इतिहास पल्टाएर हेर्नुहोस्, कति क्रिस्चियनहरूलाई प्रभुमा क्रिस्चियनहरूलाई सताइएको छ, कतिजनालाई काटेको छ, कतिलाई जलाएर मारेको छ, तर उनीहरूले प्रभुलाई छोडेको छैन, त्यागेको छैन, किनभने उनीहरूले ईश्वरलाई पाएको छन्। अनि उहाँ ईश्वर चाहिँ तपाईँ हामी सबैको ईश्वर हो, तपाईँ र हामी सबैको ईश्वर हो, सबैको ईश्वर हो, सबैको ईश्वर हो। अनि सबैको लागि उहाँको अँगालो चाहिँ खुल्ला छ, सबैलाई उहाँ अँगालोमा भर्न चाहनुहुन्छ। उहाँ क्रुसमा बलिदान हुनुभएको यो हामीलाई मात्र होइन, क्रिस्चियनको लागि मात्र होइन। उहाँले क्रुसमा बलिदान हुँदाखेरि समस्त संसारको पाप उठाउनको लागि, संसारको पाप उठाउनको लागि चाहिँ उहाँले क्रुसमा बलिदान हुनुभएको, एकजना दुईजना तिनजना व्यक्तिको लागि होइन। यसै कारण अघि नै भने नि, परमेश्वरको वचन लेखेको छ, परमेश्वरले संसारलाई, त्यहाँ क्रिस्चियनलाई भनेको छैन, संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि जसले उहाँमाथि विश्वास गर्छ त्यसले त्यो कहिले नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो संसारको लागि, सबैको लागि अफर हो। तर बाइबलले एउटा डरलाग्दो कुरा के गर्छ भने चाहिँ, बोलाएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै। परमेश्वरले बोलाउनु चाहिँ सबैलाई बोलाउनु भएको, तर आउनेहरू को छन् त प्रभुको राज्यमा? सायद आजको यो तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँको लागि निर्णायक समय हुनसक्छ। र म तपाईँलाई एउटा आशा दिन चाहन्छु, तपाईँले विगतमा कति के गर्नुभयो, भुल गर्नुभयो, कति गर्नुभयो, के के गर्नु मात्र गर्नुभयो, सायद कोही मान्छेलाई नै तपाईँले किन मार्नु भएन, तर यदि तपाईँले साँचो पश्चाताप गरेर आज आउनुहुन्छ भने प्रभुको चरणमा आज क्षमा छ। उहाँले भन्नुभएको छ है, पश्चाताप गरेर जसले आफ्नो पाप स्वीकार्छ त्यसको पाप चाहिँ सिन्दुरे रङको भए तापनि म हिउँ झैँ सेतो पार्नेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यो परमेश्वरको प्रतिज्ञा, यो मान्छेको प्रतिज्ञा होइन, यो ईश्वरको प्रतिज्ञा हो, यो येशूको प्रतिज्ञा हो। यो प्रतिज्ञा तपाईँ अनि हामी सबैको निम्ति हो। बाइबलमा धेरै त्यहाँनिर एकदमै पापमा लिप्त भएको व्यक्तिहरूलाई प्रभुले जब पश्चाताप गरेर उनीहरू आएको छ, प्रभु येशूले क्षमा गर्नुभएको छ। थुप्रै घटनाहरू त्यहाँनिर लेखेको छ। यसै कारण म भन्न सक्छु, जब तपाईँ पश्चाताप गरेर आउनुहुन्छ, परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ। उहाँले यसरी तपाईँले हेर्नुहुन्छ, तपाईँले कहिले गल्ती नै गर्नुभएको थिएन, तर प्रभुले एउटा बिन्ती चाहिँ अथवा एउटा आज्ञा चाहिँ तपाईँलाई गर्नुहुन्छ, फेरि पाप नगर। परमेश्वरले जहाँ जहाँ पाप क्षमा गर्नुभयो उहाँले यही कुरा भन्नुभयो, फेरि पाप नगर। हुन्छ, आज सायद म आज यति नै बोल्नेछु। अनि यो कुराबाट तपाईँहरू जतिजनाले सुन्नुभएको छ, आशिष भएको छ भन्ने म विश्वास गर्छु। अनि म यो तपाईँहरूलाई के पनि एउटा भन्न चाहन्छु भने, यो समयमा हाम्रो नातेदारहरूमा हामी पुग्नुपर्नेछ। हाम्रो नातेदारहरूलाई अहिले भन्न खोजेको चाहिँ कस्तो भन्दा चाहिँ, डुब्न लागेको मान्छेलाई तिनकाको सहारा भन्छ नि, हो यो तिनका सायद आज हामी हुन सक्छौँ। अनि तब हामीले सायद पर्सनली व्यक्तिगत गरेर आज हामीले भेट्न नसकौँला, हामीले भनेको कुरा बुझाउन नसकौँला, तर हामीले आज सोसियल मिडियाको मार्फत उहाँलाई एउटा तिनकाको सहारा हुन सक्छौँ। हो, सबैजना नआउनु होला, कतिजनाले आफ्नै भनौँ न नस्वीकार्नु होला, तर पनि जसले स्वीकार्नेछ उनीहरूले चाहिँ अनन्त जीवन पाउनेछ है। यूहन्नाको पुस्तकमा त्यही लेखेको छ, यूहन्नामा आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो है। अनि त्यहाँ के लेखेको छ भने परमेश्वर उहाँ आफ्नै मानिसहरूको माझमा आउनुभयो, तर उहाँको आफ्नै मानिसहरूले उहाँलाई चिनेनन्। तर जतिजनाले पनि उहाँलाई ग्रहण गरे उनीहरूलाई चाहिँ परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अनन्त जीवन दिनुभयो भनेर लेखेको छ। त्यही भएर ग्रहण गर्नेको निम्ति, विश्वास गर्नेको निम्ति, स्वीकार गर्नेको निम्ति परमेश्वरको भवनमा स्वागत छ, परमेश्वरको राज्यमा स्वागत छ। पश्चाताप गर्नेहरूको निम्ति परमेश्वरको राज्यमा स्वागत छ। यसै कारण प्रभुले भन्नुभयो, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। जसले यस घडी शोक गर्छ, साँचो शोक गर्छ अनि परमेश्वरलाई खोजी गर्छ अनि आफ्नो सबै कुराहरू त्यागेर प्रभुमा आउँछ, परमेश्वरले त्यो व्यक्तिहरूलाई सान्त्वना दिनुहुन्छ। यस्तो सान्त्वना दिनुहुन्छ जुन सान्त्वना चाहिँ कहिले पनि सकिन्न, कहिले पनि टलेर जान्न। आमेन। हुन्छ, म यति नै भन्दै म लाइभ यहीँबाट म जानेछु। अनि अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू कसैलाई यदि प्रार्थनाको एकदमै खाँचो छ भने तपाईँहरूले यहाँनिर कमेन्टमा राखिदिन सक्नुहुन्छ। तपाईँलाई एकदमै गाह्रो परेको छ भने हाम्रो यहाँ नन्दलाल दाई, नन्दलाल महर्जन म देख्दैछु, उहाँको फेसबुकमा गएर तपाईँले कल गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्न एकदमै तयार छौँ। आज हामी सायद तपाईँहरूलाई धेरै कुराहरू गर्न नसकौँला, तर प्रार्थना तपाईँहरूको लागि उठाउन सक्छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। जतिजनाले यो हेर्दै हुनुहुन्छ नि, हेर्नेवाला हुनुहुन्छ, उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमप्रभु परमेश्वर, राजाहरूको राजा, महाराज धीराज परमेश्वर पिता, तपाईँको राज्यको अन्त्य कहिले हुने छैन। हे परमेश्वर बुवा, तपाईँले हामीलाई दया गर्नुभयो, कृपा गर्नुभयो। आज तपाईँको छोराछोरीहरू टाढा नजिकबाट हेर्दै हुनुहुन्छ अनि प्रभु अझै कतिजनाले हेर्नुहुनेछ प्रभु, तपाईँले डोर्याउनु हुनेछ, म विश्वास गर्दछु प्रभु। किनभने हामी मान्छेले त के माया गर्न सक्यौँ र प्रभु, तर तपाईँ यस्तो माया गर्नुभएको छ। साँचो माया चाहिँ तपाईँको हो परमेश्वर बुवा, प्रभु यीशु भनी म तपाईँको पुकार प्रार्थना गर्दछु। अनि जतिजना पनि तपाईँको छोराछोरीहरूले प्रभु हेर्नुहुनेछ परमेश्वर बुवा, जब जसै यो सुन्नुहुनेछ हो प्रभु, जसै उहाँले आफ्नो हृदयमा प्रभु तपाईँलाई पुकारा गर्नुहुनेछ, तपाईँको खोजी गर्नुहुनेछ, म तपाईँसँग बिन्ती गर्दछु प्रभु, उहाँको जीवनमा तपाईँ देखा पर्नुहोस्, तपाईँले आफूलाई प्रकट गर्नुहोस् प्रभु। तपाईँ कति माया गर्नुहुन्छ प्रभु, त्यो माया देखाउनु भएको होस् प्रभु भनी म पुकारा प्रार्थना गर्दछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा अब्बा प्रभु, तपाईँको स्तुति होस्, महिमा होस्, जय जयकार होस् प्रभु। अनि जतिजनालाई चङ्गाइको खाँचो छ, जतिजनालाई निको खाँचो छ, जसलाई कुनै आशा देखेको छैनन् प्रभु, उनीहरूको निम्ति आशा प्रभु तपाईँ भइदिनुहोस् प्रभु भनी म पुकारा प्रार्थना गर्दछु। जसरी वचनमा लेखिएको छ, अन्धकारको छायामा बस्ने मानिसहरूको बिचमा ठुलो ज्योति उदाएको छ प्रभु, तपाईँ ठुलो ज्योति भइकन उदाइदिनुहोस् प्रभु उहाँहरूको जीवनमा भनी म पुकारा प्रार्थना गर्दछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा, तपाईँलाई महिमा होस् प्रभु, तपाईँलाई जय जयकार होस् प्रभु, तपाईँलाई प्रशंसा होस् परमेश्वर बुवा भनी म पुकारा प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु परमेश्वर बुवा, तपाईँलाई सबै महिमा होस्, सबै आदर होस्, सबै धन्यवाद, सबै प्रशंसा भएको होस् प्रभु। तपाईँलाई धन्यवाद भन्दै जतिजना पनि यहाँनिर हेर्नुभएको छ, तपाईँको छोराछोरीको जीवनमा आशिष बोल्दछु प्रभु, हेर्ने व्यक्तिहरूलाई नै आशिष बोल्दछु। धन्यवाद प्रभु, सबै कुरा हामीलाई सहायता गर्नुहोस्, गाइड गर्नुहोस् प्रभु। अब के कसो गर्ने हो सबै तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँको प्रेममा हामी पुकारा प्रार्थना गर्दछौँ, तपाईँको अभिषेक बोल्दछौँ, सबै कुरामा तपाईँलाई धन्यवाद चढाउँदछौँ यीशु प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, सबैजनालाई जयमसिह। अनि सबै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, वृद्ध बुवा आमा सबैजनालाई नमस्कार।